सबैजनालाई जय मसीह, जय मसीह। हुन्छ, आउनु यस समय हामी सबैजना आफ्नो आफ्नो पाउमा खडा हुनेछौँ। हामी केही भजन, केही कोरसहरू गाएर परमेश्वरको आराधना गर्नेछौँ। आमेन। तयार हुनुहुन्छ त? हामी सबैजना ताली बजाउनेछौँ।
राजा येशू आए, हालेलुया आए। राजा येशू आए, हालेलुया आए। शैतानलाई जित्नको लागि राजा येशू आए। शैतानलाई जित्नको लागि राजा येशू आए। राजा येशू आए, हालेलुया आए। राजा येशू आए, हालेलुया आए। शैतानलाई जित्नको लागि राजा येशू आए। शैतानलाई जित्नको लागि पापको क्षमा पाई हुन्छु म, पापको क्षमा पाई हुन्छु म आनन्दित। पापको क्षमा पाई हुन्छु म आनन्दित। मनलाई शुद्ध पार्नलाई राजा येशू आए। मनलाई शुद्ध पार्नलाई राजा येशू आए। सबैजनाले राजा येशू आए, हालेलुया आए। राजा येशू आए, हालेलुया आए। शैतानलाई जित्नको लागि राजा येशू आए। शैतानलाई जित्नको लागि राजा येशू आए। यस संसारमा पाप र दुःख हुन्छन् धेरै धेरै। यस संसारमा पाप र दुःख हुन्छन् धेरै धेरै। सत्य शान्ति दिनलाई राजा येशू आए। सत्य शान्ति दिनलाई राजा येशू आए। राजा येशू आए, हालेलुया आए। राजा येशू आए, हालेलुया आए। शैतानलाई जित्नको लागि राजा येशू आए। शैतानलाई जित्नको लागि राजा येशू महाराजा, येशू महाराजा, महाप्रभु।
राजाहरूका राजा, प्रभुहरूका प्रभु, एकमात्र परमेश्वर। समय हामी तपाईँलाई उचाल्दछौँ परमेश्वर पिता। समय हामी तपाईँलाई आराधना गर्दछौँ। तपाईँको नाउँको भजन गाउँदछौँ परमेश्वर। साँचो आराधनाले येशू, मेरो हृदय तोडिएको छ। साँचो आराधनाले येशू, मेरो हृदय तोडिएको छ। म सिसा झैँ टुटेको छु। म नदी झैँ बग्दछु। म सिसा झैँ टुटेको छु। म नदी झैँ बग्दछु। हिँडुमा भन्दा दिनुमा असल छ। डुल्नुमा भन्दा चढ्नुमा असल छ। लिनुमा भन्दा दिनुमा असल छ। डुल्नुमा भन्दा चढ्नुमा असल छ। यही हो आराधना येशूले चाहेको। यही हो आराधना येशूले चाहेको। साँचो आराधनाले येशू। सबैजनाले गाउनेछौँ। मेरो हृदय तोडिएको छ। साँचो आराधनाले येशू, मेरो हृदय तोडिएको छ। म सिसा झैँ टुटेको छु। म नदी झैँ बग्दछु। म सिसा झैँ टुटेको छु। म नदी झैँ बग्दछु।
समय तपाईँ उचालेको हुनुहोस् परमेश्वर। समय तपाईँलाई हामी उचाल्दछौँ परमेश्वर पिता। तपाईँ महिमाको योग्य परमेश्वर, प्रशंसाको योग्य परमेश्वर पिता, एकमात्र परमेश्वर। तपाईँको नाउँलाई धन्यवाद चढाउँदछौँ। तपाईँ कुमाले हुनुहुन्छ, म माटो हुँ।
बदली गर्नुहोस् मेरो हृदय सदाको लागि साँच्चै। बदली गर्नुहोस् मेरो हृदय
जीवित परमप्रभु येशूको नाममा, आमेन। तपाईँहरू बस्न सक्नुहुन्छ।
स्वागत चाहिँ आज हाम्रो माझमा शान्ति बहिनीको परिवार आउनुभएको छ। जगत, उहाँलाई उठ्नलाई म अनुरोध गर्छु। सबैले हामीले चिन्न सक्छौँ, उहाँलाई प्रार्थना गर्न सक्छौँ, बाटोमा भेट्दा, जीवनभरि जहाँ कहीँ भेट्दा हामी बोल्न सक्छौँ, प्रार्थना गर्न सक्छौँ। उहाँलाई ताली बजाएर स्वागत गरौँ। अरू कोही हुनुहुन्छ पहिलो पटक यस मण्डलीमा आउनुभएको? जयमसीह। रञ्जना, हाम्रो रञ्जना बहिनीको श्रीमान पनि आउनुभएको छ। उहाँलाई पनि हामी ताली बजाएर स्वागत गर्नेछौँ। अरू कोही हुनुहुन्छ? ख्रीष्टमा 2 कोरिन्थी 5:17 अनुसार हरेक दिन परमेश्वरले हामी विश्वासीजन छोराछोरीहरूलाई चाहिँ नयाँ र ताजा तुल्याउनुहुन्छ। हामी एकअर्कालाई हेरेर खुसी भएर ताली बजाउँ न, हामी नयाँ भएको धन्यवाद। हामी सूचनातिर जानेछौँ। मिसनको बाइबलीय आधार कक्षा, मिसनको बाइबलीय आधार कक्षा आइतबार 12 बजेदेखि 1 बजेसम्म भइरहेको छ। सम्पूर्ण अगुवा तथा लिडरहरू अनिवार्य रूपमा उपस्थित हुनुहोला। मिसनको बाइबलीय कक्षा चाहिँ यहीँ भइरहेको छ। यही मण्डलीमा तपाईँहरू आउन सक्नुहुन्छ। अनि प्रत्येक हप्ताको सोमबार र मङ्गलबार राति 8 बजेदेखि बाइबल कक्षा भइरहेको छ। तपाईँ अनलाइन सङ्गति बस्न सक्नुहुन्छ, होइन? आफ्नो प्रार्थना राख्न सक्नुहुन्छ, प्रभुको वचनमा अगाडि बुझेर अगाडि बढ्न सक्नुहुन्छ। यसले चाहिँ हामीलाई परमेश्वरमा नजिक तुल्याउँछ। दिदीबहिनी सङ्गति प्रत्येक मङ्गलबार 11 बजेदेखि 12 बजेसम्म दिदीबहिनी सङ्गति चर्चमै भइरहेको छ। तपाईँहरू कतिपय आउनुभएको मैले देखेको पनि छु। तपाईँहरू आउनुहोला, प्रार्थना गर्नुहोला, सङ्गति गर्नुहोला, रमाउनुहोला प्रभुमा। र सुसमाचार चाहिँ बुधबार 5 बजेदेखि 6 बजेसम्म सुसमाचार प्रचार भइरहेको छ। सबैजना उपस्थित हुन सक्नुहुनेछ। यही मण्डलीबाट हामीले यही गाउँटोलहरूमा माथि वारिपारि, अस्तिको पालि चाहिँ हामी दक्षिण ढोका पनि गयौँ, होइन? तपाईँहरू समावेश हुन सक्नुहुन्छ है। घरेलु सङ्गति प्रत्येक हप्ताको बिहिबार घरेलु सङ्गति भइरहेको छ र यो हप्ता घरेलु सङ्गति शान्ति चौधरीज्यूको घरमा हुनेछ। अनि प्रार्थना सङ्गति प्रत्येक शुक्रबार बिहान 7:30 बजेदेखि 8:30 बजेसम्म प्रार्थना सङ्गति यसै मण्डली भवनमा भइरहेको छ। सबैजनाले आफ्नो आफ्नो प्रार्थनाको विषय लेखेर बक्समा हाल्न सक्नुहुनेछ र साथै प्रार्थनामा पनि सहभागी हुन सक्नुहुनेछ। तपाईँहरू आउनुहोस् शुक्रबार, एकैछिनको लागि यो प्रार्थना गर्नुहोस्, आफ्नो काम धन्दामा लाग्नुहोस्। यो पनि हामी सक्छौँ, सकिन्छ है त। साप्ताहिक सङ्गति प्रत्येक शनिबार बिहान 9 बजेदेखि साप्ताहिक आराधना सेवा सङ्गति भइरहेको छ, जसै आज चाहिँ, र आज चाहिँ प्रभु भोज पनि हुन्छ है। हाजिरी जवाब सङ्गतिको लागि सबैजनाले यहोशू र न्यायकर्ताको पुस्तकबाट पढ्नुहोला। आउँदो जेठमा बप्तिस्मा कार्यक्रम साथै पिकनिक पनि हुनेछ, सबैले प्रार्थना गर्न सक्नुहुनेछ। प्रार्थनाको विषय यो वर्ष मूलपानी मण्डलीबाट एक ठाउँमा चर्च स्थापना गर्ने योजना छ, यो विषयमा पनि प्रार्थना गर्न सक्नुहुनेछ। सबै मण्डली परिवारले प्रार्थना जोडले गर्नुपर्नेछ, किनभने यो वर्ष चाहिँ मूलपानी मण्डलीबाट एउटा चर्च स्थापना गर्न सकौँ भनेर। अबको 13 वर्षभित्रमा देशका विभिन्न जिल्लामा 12वटा शाखा मण्डली स्थापना गर्ने लक्ष्य छ। सबैले प्रार्थना गर्न सक्नुहुनेछ। हुन्छ, धन्यवाद। र यो साथै म एउटा प्लस सूचना गर्न चाहेँ, गल्ती भएमा क्षमा गर्नुहोला है। त्यो हाम्रो बाहिर चाहिँ चप्पल चाहिँ हाम्रो राख्ने ठाउँ त्यहाँ बनाएको छ कि है, हामी सबैले मिलाएर राख्न सक्छौँ अर्को हप्तादेखि। यदि सकेनौँ भने पनि अर्को हप्तादेखि म लगायत कोही हाम्रो दाजुभाइले खटेर त्यसलाई मिलाएर राख्न सक्नेछौँ है त। धन्यवाद। र यो समय चाहिँ हामी इन्ट्रो मेसेजको लागि हाम्रो आदरणीय राई साहब भनौँ कृष्ण तामाङ सर आउँदै हुनुहुन्छ, उहाँलाई जोडले ताली बजाएर हामी स्वागत गर्नेछौँ। हुन्छ, धन्यवाद।
हुन्छ, सबैजनालाई जय मसीह। हाम्रो आदरणीय सञ्चालकज्यूलाई पनि धन्यवाद, जुन यो समय दिनुभएको लागि उहाँले, र परमेश्वरलाई पनि धन्यवाद। र साथै हाम्रो पास्टरज्यूलाई पनि धन्यवाद यो समय मौका दिनुभएको लागि। हुन्छ, हामी कतिजना कन्फरेन्समा गएको थियौँ? एकचोटि हात उठाउन सक्नुहुन्छ जतिजना जानुभएको थियो। कतिजना खुसी हुनुहुन्थ्यो त्यहाँ गएर, होइन? साँच्चै नै हामी चाहिँ खुसी, होइन? हामी खुसी हुने मानिसहरू, हामीले एकले अर्कालाई वास्ता गर्ने मानिसहरू, होइन? परमेश्वर प्रेमले, परमेश्वरको वचनले हामीलाई त्यही सिकाउँछ। हुनसक्छ हामी यात्रामा दुःख कष्ट भोगेर हामी गयौँ होला, होइन? तर पनि त्यहाँ रमाइलो भइरहेको थियो, होइन? परमेश्वरको वचनमा हामी रमाइरहेको थियौँ, आनन्दित भइरहेको थियौँ। पहिलो यूहन्ना 4:7 हामी हेर्नेछौँ। जसले प्रेम गर्छ त्यो परमेश्वरबाट जन्मेको हो र परमेश्वरलाई चिन्छ। प्रेम नगर्नेले परमेश्वरलाई चिन्दैन। हामीले परमेश्वरलाई अहिले चिनेका छौँ, होइन? जब हामी परमेश्वरलाई विश्वास गऱ्यौँ, आत्मादेखि उहाँलाई चिन्छौँ। तर संसारका मानिसहरूले आज चिन्नु सक्नुहुन्न परमेश्वरलाई, किनकि उहाँहरू आत्मिक हुनुहुन्न नि त, होइन? तर हामी चाहिँ आत्मिक हो, हामी चाहिँ आत्मिक भएका छौँ। परमेश्वरको वचनले हामीलाई आत्मिक बनाउनु भएको छ। किनभने परमेश्वर प्रेम हुनुहुन्छ। परमेश्वर चाहिँ प्रेम हुनुहुन्छ है, फेरि प्रेम हुनुहुन्छ, होइन? हामीले ख्रीष्टमा हाम्रो आशा भन्ने विषयमा हामीले उहाँ के अरे अचम्म हेरेका थियौँ, होइन? ख्रीष्टमा हाम्रो आशा, हाम्रो आशा चाहिँ कस्तो छ प्रभु यीशुमा, होइन? हामीले प्रभु यीशुमा कस्तो प्रकारको आशा राखेका छौँ, होइन? यो चाहिँ हामीमै भर पर्दछ, होइन? र परमेश्वर जान्नुहुन्छ। र त्यस्तै गरी हामी रोमी 12:9 देखि म पढ्नेछु। प्रेम निष्कपट होस्, जुन कुरा खराब छ त्यसैलाई घृणा गर, जुन कुरा असल छ त्यसमा लागिरह। मातृ प्रेमसँग एकअर्कालाई प्रेम गर, आफूलाई भन्दा बढी अरूलाई आदर गर। आफूलाई भन्दा अरूलाई आदर गर। यो चाहिँ परमेश्वरको ज्ञान हो, परमेश्वरले दिएको हामीलाई बुद्धि हो, होइन? आफूलाई भन्दा अरूलाई प्रेम गर। हामी अरूको लागि कति प्रार्थना गर्छौँ, होइन? अरूको लागि हामी कति आदर गर्छौँ भन्ने कुराहरूमा प्रश्न उठ्दछ। खालि हामी आफ्नो लागि मात्रै सोच्छौँ कि या अरूको लागि पनि सोच्छौँ, होइन? परमेश्वरले चाहिँ हामीलाई अरूलाई पनि प्रेम गर भनेर भन्नुभएको छ, होइन? परमेश्वर आजभन्दा 2000 वर्ष अगाडि आउँदाखेरि उहाँले आफ्नो लागि आउनु भएन, तर अरूको लागि आउनुभयो, अरू पापीको लागि, होइन? जसद्वारा चाहिँ हामीले मुक्ति पाएका छौँ, होइन? परमेश्वरले अरूलाई बचाउनुको लागि, हामीलाई बचाउनुको लागि उहाँले आफ्नो रगत कलवरी डाँडा क्रुसमा बगाउनु भयो, होइन? परमेश्वरले हामीलाई ती रगतले किन्नु भएको छ। हामीले एकले अर्कालाई प्रेम गर्नुपर्छ र आदर पनि गर्नुपर्छ। अनि आदर गर, जोसमा पछि नहट। जोसमा पछि नहट भने के हो? हामी सेवकाईमा जाने, सङ्गतिमा जाने, घरेलु सङ्गतिमा, विभिन्न प्रकारको सङ्गति हुन्छ नि, त्यसमा हामी जाने। त्यो भनेको चाहिँ जोसमा नहट्नु, होइन? परमेश्वरको काममा लागिरहने, लागिरहने, चाहे जस्तो सुकै अवस्था आओस् हाम्रो जीवनमा, होइन? तर पनि हामी परमेश्वरलाई पछ्याइराख्ने, पछ्याइराख्ने, प्रार्थना निरन्तर गरिराख्ने, गरिराख्ने, सङ्गतिमा आइराख्ने, त्यो चाहिँ एउटा जोस हो। तर हामी पछि हट्छौँ भनेको के हो? सङ्गतिमा नजाने, होइन? हामी भनौँ न कुनै पनि सङ्गतिमा नजाने। जब हामी सङ्गति जान्न भने पछि परमेश्वरदेखि हामी टाढा भागिरहेछौँ, पछि हटिरहेछौँ। जब हामी सङ्गतिमा जान्छौँ भने त्यहाँ चाहिँ परमेश्वरले हामीलाई के गरेको हुन्छ? आदर दिइरहेको हुन्छ। आमेन। आदर दिइरहेको हुन्छ। आदर दिनु भनेको चाहिँ त्यो हो। र हामीले एकअर्कालाई सम्मान गर्ने भनेको पनि आदर हो। एकअर्काको दुःख बुझ्ने भनेको पनि त्यो पनि आदर हो, होइन? जोसमा पछि नहट, पवित्र आत्मामा प्रज्वलित हौ, प्रभुको सेवा गर्दै रहो। आज तपाईँ हामी प्रभुको सेवा गर्नुको लागि हामी यस मण्डलीमा, भवनमा उपस्थित भएको छौँ। आज संसारमा हेर्छौँ भने संसारका मानिसहरू, होइन, आफ्नै मोज मस्तीमा उनीहरू संसारमा रमाइरहेछन्। र तपाईँ हामी भने परमेश्वरको सङ्गतिमा छौँ, परमेश्वरको वचनमा हामी रमाइरहेछौँ। यो चाहिँ परमेश्वरले दिनुभएको, हामीलाई चुन्नुभएको यो, होइन, हामीलाई परमेश्वरले आफ्ना छोराछोरी बनाउनु भएको छ। आज चाहिँ हामी परमेश्वरको वचनमा रमाइरहेछौँ र परमेश्वरलाई हामी आदर दिएर हामी आएका छौँ सबैजना। प्रभुको सेवा गर्दै रह, आफ्नो आशामा आनन्द गर, सङ्कटमा धैर्य धारण गर, प्रार्थनामा निरन्तर लागिरह। अघि भर्खर मैले भने नि, प्रार्थनामा निरन्तर लागिरह। चाहे त्यो तपाईँलाई 10 वर्ष लाग्यो, चाहे 5 वर्ष लाग्यो, चाहे 1 महिना लाग्यो, तपाईँले प्रार्थना गर्नु कहिले नछोड्नु। तपाईँलाई थाहा छ, प्रार्थना यदि विश्वासीले गरेन भने, यदि हामी प्रार्थना गर्छौँ भने हामी विश्वासी हो। प्रार्थना चाहिँ एकदमै इम्पोर्टेन्ट छ हाम्रो जीवनमा। हामी विश्वासी भएको कारणले गर्दा हाम्रो जीवनमा चाहिँ प्रार्थना एकदमै इम्पोर्टेन्ट छ।
प्रार्थना चाहिँ हामीले गरिराख्नुपर्छ, होइन? परमेश्वर भएर त उहाँले कति प्रार्थना गर्नुभयो, तपाईँलाई थाहा छ? 40 दिन 40 रातमा उपवास बस्नुभयो, फास्टिङ बस्नुभयो। कसको लागि त्यो? हाम्रो लागि होइन र? परमेश्वरले, उहाँ स्वयं परमेश्वर भएर पनि 40 दिन 40 रात फास्टिङ बस्नुभयो, थाहा छ? आज तपाईँ हामी उहाँको लागि के हामी सङ्गति नजाने, के हामी एकअर्कालाई उत्साह नदिने, के हामी एकअर्कालाई सहयोग नगर्ने, के एकअर्कालाई हामी एउटै मनको भएर परमेश्वरमा अगाडि नबढ्ने, सानसानो कुरा लिएर हामी, होइन? त्यो त शैतानले ल्याउँदछ, थाहा छ? यदि शैतानले ल्याउँदछ भने तपाईँले बुझिहाल्नुहोस् यो शैतानको काम हो भनेर। तपाईँले शैतानलाई डाँट्नु सक्नुहुन्छ, होइन? हामी एकजुट हुनु नछोडौँ। प्रार्थनामा निरन्तर लगेर सन्तहरूको खाँचोमा सहायता देऊ, अतिथि सत्कार कायम राख, तिमीहरूको खेदो गर्नेहरूलाई आशीर्वाद देऊ। आज संसारमा कति खेदो छ क्रिस्चियनहरूलाई, होइन? डलरको खेदो छ, विभिन्न प्रकारका आरोपहरू लगाइरहेछ, होइन? नभएर अहिले युद्ध पनि भइरहेछ, पाकिस्तान र कहाँको, इन्डियाको, होइन? र तपाईँ हामी धन्य भयो, परमेश्वरले हामीलाई नेपालमा राख्नुभएको छ। थाहा छैन नेपालमा कतिखेर के हुन्छ, तर पनि परमेश्वरले हामीलाई नडराऊ भन्नुभएको छ। हामी विश्वासी कहिले डराउनु पर्दैन क्या। यो शरीर बिते पनि हाम्रो आत्मा कहिले पनि मर्दैन। परमेश्वरले नडराउनु भन्नुभएको छ, यशायाह 41:10, होइन? अनि तिमीहरूको खेदो गर्ने आशीर्वाद देऊ, होइन? नसराप, आनन्द गर्नेहरूसँग आनन्द गर, रुनेहरूसँग रो। त्यो भनेको के हो? एकअर्काको दुःख बुझो, होइन? एकअर्काको मर्म बुझो, होइन? कसैले 1 किलोमिटर हिँड्नु लाउँछ भने 2 किलोमिटर हिँड्नु भनेर भन्नुभएको छ परमेश्वरले। गर्नेहरूसँग आनन्द गर, रुनेहरूसँग रो, एक अर्कालाई मिलेर बस, एक अर्कासँग मिलेर बस। अब यो प्रश्न उठ्दैछ हामी कतिको मिल्छ एकअर्कामा, होइन? यो चाहिँ परमेश्वरको वचनले भन्दैछ है, मैले भनेको छुइनँ। परमेश्वरको वचन बाइबलले भन्दछ हामी कति मिलेर बस्छौँ। मलाई जहाँसम्म लाग्छ हामी मिलेर बसेको छौँ, होइन? यसमा परमेश्वर खुसी हुनुहुन्छ। तिमीहरू खेदो गर्नेहरूलाई आशीर्वाद देऊ, रुनेहरूसँग रो, एकअर्कालाई मिलेर बस। अभिमानी नहो तर नम्रहरूसँग सङ्गत गर, कहिले अहङ्कारी नहो। घमण्डी होइन, अहङ्कार, म जस्तो कोही छैन, होइन? तर हामी नम्र हुनुपर्छ विश्वासीहरू भनेको चाहिँ। कसैलाई खराबको साटा खराब नगर, जुन कुरा सबै मानिसहरूको दृष्टिमा आदरणीय छ तिनमा ध्यान देऊ। हुन सक्छ भने सकेसम्म सबैसँग शान्तिमा बस। यो चाहिँ परमेश्वरले भन्नुहुन्छ नि, हामीलाई शान्तिमा बस्छ। प्रिय हो, आफूले कहिले बदला नलेऊ। तपाईँलाई थाहा छ, म त यसलाई गएर सिधाइदिन्छु, होइन? हामीले कहिले पनि भन्नुहुन्न। बदला लिने काम परमेश्वरको, हाम्रो होइन। परमेश्वर जान्नुहुन्छ, मात्र हामीले परमेश्वरमा हामी सुम्पिनुपर्छ, होइन? बदला लिने काम उहाँको, हाम्रो होइन। कसैले खराबको साटा खराब नगरोस्, कुरा सबै मानिस दृष्टिमा आदरणीय छ, सबैसँग शान्तिमा बस्छ ल्याऊ, तर परमेश्वरको क्रोधमा छोडिदेऊ, परमेश्वरको क्रोधमा छोडिदेऊ, किनभने लेखिएको छ, बदला लिने काम मेरो हो, म नै बदला लिनेछु, परमप्रभु भन्नुहुन्छ। बरु तिम्रो शत्रु भोकाएको छ भने त्यसलाई खुवाऊ। हेर्नु त परमेश्वर कस्तो महान हुन्छ है। संसारमा त अलिकति के गरेको शत्रुलाई, के अरे आफ्नो शत्रुलाई सिद्धाउनु खोज्छ, तर परमेश्वरले के भन्नुभएको छ? आफ्नो शत्रुले पनि यदि भोकाएको छ भने खाना देऊ भन्नुभएको छ। हामी कति भाग्यमानी हो, परमेश्वर जस्तो हामीलाई त्यस्तै बनाउनु भएको छ। हामी परमेश्वरको मन हेर्नुहोस् न, पहिला हृदय हेर्नु कस्तो छ, होइन? हामी त शरीरमा छौँ, होइन? हामी मानिस हो, सानसानो कुरामा पनि मनमुटावहरू होला हामी बिचमा, तर पनि हामीले परमेश्वरको नाममा एकअर्कालाई क्षमा गर्नुपर्छ। यही नै हो हाम्रो लक्ष्य भनेको, यही नै हो परमेश्वर चाहेको। कि यो होइन कि हामी सधैँभरि त्यो कुरा लिएर, होइन, घमण्ड भएर बस्ने। त्यसले थाहा छ तपाईँ र मेरो जीवन धेरै असर पार्दछ। जब हामी परमेश्वरको प्रेमले एकअर्कालाई क्षमा गर्छौँ भने, आदर गर्छौँ भने, माया गर्छौँ भने त्यहाँ एकदम प्रेम चाहिँ झन् बढेर जाँदछ, होइन? हाम्रो एकदमै प्रगतिहरू हुँदछ त्यहाँ चाहिँ। तिर्खाएको छ भने त्यसलाई पानी देऊ, त्यसो गर्नाले तिमीले त्यसको टाउकोमा आगोको भुङ्ग्रो थुपार्नेछौ। ओहो, मेरो शत्रु भएर पनि मलाई यस्तो प्रेम गर्नुहुन्छ भने उनीहरू अचम्म मान्दछ, अचम्म मान्नुहुन्छ, होइन? परमेश्वरले हामीलाई सिकाउनु भएको हेर्नुहोस् न बाइबलबाट। अनि खराबीबाट पराजित नहो, तर खराबीलाई भलाइले जित्दा, होइन? खराबीलाई भलाइले जित्दा हामी प्रेमले जित्छौँ मानिसहरूसँग। जब हामी प्रेम गर्छौँ भने साँच्चै नै त्यसमा चाहिँ धेरै कुराहरू पनि समाधान भएर जाँदछ, होइन? हराएर जाँदछ। त्यो प्रेमले शान्त बनाउँछ रिसलाई, होइन? जब हामी यी कुराहरू थाहा गर्छौँ भने साँच्चै नै परमेश्वर चाहिँ खुसी हुनुहुन्छ।
र परमेश्वरको व्यवस्था नै यही नै हो, हामीले एकअर्कालाई प्रेम गर्ने, एकअर्कालाई आदर गर्ने, होइन? उहाँले पनि प्रेम गरेको कारणले गर्दा यूहन्ना 3:16 मा, होइन, उहाँले प्रेम गरेको कारणले गर्दा आफ्नो एकलौटा पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्। हुन्छ, यो वचनलाई यहाँ राख्दै अन्त्य गर्छु। हुन्छ, धन्यवाद।
हुन्छ, जय मसीह यहाँहरू सबैलाई र स्वागत छ। धेरै समय भयो जस्तो लाग्छ सङ्गतिमा हामी एक हप्ता नभेटेका थियौँ। अघिल्लो हप्ता अछामको कन्फरेन्समा थियौँ र एक हप्ता ग्याप हुँदाखेरि पनि हामी धेरै समय जस्तो एक महिनै दुई महिनै बिते जस्तो अनुभव हुँदैछ। र फेरि पनि प्रभुले यो समय जुटाउनु भएर हामी एकसाथ भेला हुन सकेका छौँ। प्रभुलाई महिमा भएको होस्। हाम्रो कतिजना अघि पनि हामीले स्वागत गऱ्यौँ, हाम्रो आदरणीय भाइ जगत आउनुभएको छ। त्यसै गरी कतिजना आउनुभएको छ पहिलोपटक। हाम्रो रञ्जनाको श्रीमान पनि आउनुभएको छ, उहाँहरू हस्पिटलमा हुनुहुन्छ। हामी धेरै समयदेखि प्रार्थना गरिरहेका छौँ अनि आराध्या छोरीको निम्ति। त्यसै गरी हाम्रो यानो बहिनी पनि निकै समय निकै हप्ता पछाडि फेरि आउनुभएको छ। हाम्रो सुमन एकचोटि उठिदिनु नि। सुमन भाइ है, हाम्रो सुमन भाइलाई कतिजनाले चिन्नुहुन्छ? यसो चिन्ने जतिले हात उठाइदिनु एकचोटि। निकैले चिन्नु हुँदो रहेछ त नि। हो, हुन्छ। उहाँ चाहिँ बाहिर बस्नुभएको थियो अनि धेरै वर्ष पछाडि आउनुभएको छ है। अनि उहाँलाई पनि हामी धेरै नै स्वागत गर्छौँ। दुईजना विदेशबाट आउनु भएको छ होइन, दुईजना उहाँ र उहाँ जगत सर होइन, दुईजना। अनि त्यस पछाडि हामीहरू कतिजना निकै समय पछाडि फेरि आएका छौँ। यतापट्टि अर्को एकजना पनि हुनुहुन्छ बहिनी जस्तो लाग्छ, पहिलोपल्ट हुनुहुन्छ हजुर? कहाँबाट हुनुहुन्छ एकचोटि हजुरको नाम भनिदिनुहोस् न। जय। ए हजुर, ए हजुर, हुन्छ, धन्यवाद, बसिदिनुहोस्। तेह्रथुमबाट हुनुहुन्छ, उहाँलाई पनि हामी स्वागत गर्छौँ र हामी सबैले सबैलाई एकपटक स्वागत गरौँ न त है, फेरि स्वागत गरौँ। धन्यवाद छ तपाईँहरू सबैलाई, स्वागत छ, साँच्चीकै स्वागत छ। अनि प्रभु भोजको सेवा पनि छ, अघिदेखि भन्यौँ। हाम्रो बिचमा चक्लेटहरू पनि आएका छन्, हामी खानेछौँ, धेरै कुराहरू खानेछौँ। त्योभन्दा अगाडि हामी परमेश्वरको वचन खानेछौँ, परमेश्वरको वचन खानेछौँ। अनि जुन सुन्दर कुरा अहिले भर्खरै हामीले सुन्यौँ, अनि यो परमेश्वरको वचन हो है। हामीहरूको बिचमा हामी पनि यही धरतीमा छौँ, यही ग्रहमा छौँ। अनि भनौँ न कतिचोटि हामीहरूको बिचमा पनि कहिलेकाहीँ कस्तो कस्तो हुन्छ, एकअर्कालाई हामी देख्दा, एकअर्काको व्यवहार हेर्दा हामी पनि कहिलेकाहीँ अलि असहज महसुस गर्छौँ है। यस्तो नभइदिएको भए हुन्थ्यो कि जस्तो हामी अनुभव गर्छौँ। तर परमेश्वरको वचनले भन्छ, तिमीहरू सबै शान्तिमा बस, मिलेर बस, क्षमा गर, प्रेम गर है। तिमीहरू कति मूल्यवान छौ, येशूको रगतले कति बहुमूल्य त्यो रगतले हामीलाई किनेर एउटै एकताको सूत्रमा उहाँले राख्नु भएको छ, एउटै परिवार बनाउनु भएको छ। यो कति सुन्दर कुरा हो होइन। बारम्बार परमेश्वरको वचनले हामीलाई यस्तो भन्छ र अहिले त्यही सुन्यौँ हामीले। धन्यवाद छ परिचयको वचनको निम्ति। हामी जकरियालाई पल्टाउँ, पुरानो करारमा जकरियाको पुस्तकलाई पल्टाउँ र यहाँबाट हामी हेर्नेछौँ। बाइबलमा पुरानो करारमा धेरैवटा नामहरू दोहोरिएका छन्। यहोशू भन्ने नाम पनि धेरै पटक छ, पुस्तक पनि छ। जकरिया भन्ने नाम पनि धेरै व्यक्तिको छ, पुस्तक पनि छ। अरू धेरै धेरै यस्ता नामहरू अनि हामी दोहोरिएको पाउँछौँ। कारण पुरानो करारको 39वटा पुस्तकमध्ये 38औं पुस्तक चाहिँ जकरिया हो र जकरियाको हामी 3 अध्यायबाट पढ्नेछौँ। 3 अध्यायको 1 पददेखि हामी 7 पदसम्मलाई पढौँ है त। महापुजाहारी यहोशूको दर्शन। अनि उहाँले मलाई परमप्रभुका दूतको सामु महापुजाहारी यहोशूलाई उभिरहेका र उनकै दाहिने हातपट्टि उनलाई विरोध गर्न शैतानलाई उभिरहेको देखाउनु भयो। यो चाहिँ जकरियालाई परमेश्वरले देखाउँदै हुनुहुन्छ, जकरिया अगमवक्तालाई परमेश्वरले देखाउँदै हुनुहुन्छ। यो के भनेको होला भनेर नझुकिनु होला, ध्यान दिनु होला कि अनि उहाँले मलाई भनेको परमेश्वरले मलाई परमप्रभुका दूतको सामु महापुजारी यहोशूलाई उभिरहेका र उनकै दाहिने हातपट्टि उनलाई विरोध गर्न शैतानलाई उभिरहेको देखाउनु भयो। अनि परमप्रभुले शैतानलाई भन्नुभयो, हे शैतान, परमप्रभुले तँलाई हपारुन्। परमप्रभु जसले यरूशलेमलाई चुन्नु भएको छ, परमप्रभुले तँलाई हपारुन्। के यो आगोबाट थुतिएको अगुल्टो होइन र?
अनि यहोशूले मैला वस्त्रहरू पहिरेका थिए। यहोशूले कस्ता वस्त्र पहिरेका थिए? मैला वस्त्र पहिरिएका थिए र ती दूतको सामु उभिरहेका थिए, उभिरहेका थिए। अनि जवाब दिएर उहाँले आफ्नो सामु उभिनेहरूलाई यसो भन्नुभयो, उसबाट ती मैला वस्त्र हटाइदियो। यहोशूले लगाएको मैलो वस्त्रलाई हटाइदियो भनेर यहाँ भन्नुभएको हामी पाउँछौँ। अनि उनलाई उहाँले भन्नुभयो, हेर, मैले तिमीबाट तिम्रो अधर्म हटाइदिएको छु अनि म तिमीलाई नयाँ वस्त्र पहिराइदिनेछु। हेर्नुहोस् त, यहोशूले पुरानो वस्त्र पहिरेका थिए अनि त्यो हटाइदिन भनिएको छ। त्यसपछि हटाइदिने मात्र होइन, त्यहाँ नयाँ वस्त्र पनि पहिरिदिने कुरा यहाँ गरिएको छ। म पहिरिदिने छु, पहिराइदिनेछु, 4 पदको अन्तिममा। अनि मैले भने, तिनीहरूले उनको शिरमाथि एउटा सफा पगरी लगाइदिउन्। शिरमा पनि सफा पगरी, शिरमा पनि सफा पगरी, शरीरमा पनि नयाँ वस्त्र। हेर्नुहोस् त, यहोशूको मैलो वस्त्र हटाइदिएर यस्तो गरिदिएको हामी पाउँछौँ। तब तिनीहरूले उनको शिरमाथि एउटा सफा पगरी लगाइदिए र उनलाई वस्त्रहरू पहिराइदिए। अनि परमप्रभुका दूत छेउमा उभिरहेका थिए। अनि परमप्रभुको दूतले यहोशूलाई यसो भन्दै चेतावनी दिए, सेनाहरूको परमप्रभु यसो भन्नुहुन्छ, तिमी मेरा मार्गहरूमा हिँड्यौ भने र मैले तिमीलाई सुम्पेको कार्यभार पूरा गर्यौ भने तिमीले नै मेरो घरको पनि न्याय गर्नेछौ र मेरा चोकहरूको पनि रक्षा गर्नेछौ। अनि म तिमीलाई यी छेउमा उभिनेहरूको बीचमा हिँड्ने ठाउँहरू दिनेछु, हिँड्ने ठाउँहरू दिनेछु। आमेन। हामीले के बुझ्यौँ होला यो 7 पदसम्म पढ्दै गर्दा है? यहाँ केही पात्रहरू छन्, म तपाईँलाई बताउन चाहन्छु। यहाँ 5जना पात्रहरू छन्, 5जना पात्रहरू छन्। पहिलो चाहिँ यहोशू छन्। यहोशू नाम गरेका त्यो समयका पुजारी थिए, पुजारी हुन्थे। त्यो बेलामा चाहिँ पुजारीहरू हुन्थे। अनि सबै पुजारीको काम चाहिँ के हो भने सबै मानिसहरूको पापलाई उनीहरूले लगेर प्रायश्चितको दिनमा महापवित्र स्थानमा चढाइदिनु पर्थ्यो। पहिला चाहिँ पुजारीले के गर्छ, लेवी 16 अध्यायमा यो कुरा छ, तपाईँले पढ्न सक्नुहुन्छ, अहिले हामी पढ्दैनौँ, अलि लामो हुन्छ होला। लेवी 16 अध्याय अनुसार पुजारीले चाहिँ, महापुजारीले चाहिँ के गर्छ भन्दा सबै मानिसको, सबै जनताको पापलाई लिएर जान्छ। उनीहरूले पवित्र स्थानसम्म आफ्ना सबै जति पनि आफ्नो पाप गरेका ती भाकलहरू हुन्छ नि, जस्तो मैले यो गरे बापत यो भाकल, यो दिन्छु, यो दिन्छु भनेका ती सबै कुराहरू चाहिँ मानिसहरूले लिएर जान्थे, लिएर जान्थे, पशुहरू लिएर जान्थे। अनि त्यो चाहिँ चढाइदिने एकजना पुजारी चाहिन्थ्यो। यस्तै छ होइन, हामी यस्तै संस्कारबाट आएको होइन हामी पनि। भनेपछि त्यो चढाइदिने एउटा पुजारी हुन्थ्यो। अनि त्यो पुजारीले चाहिँ हेर्नुहोस् त, पहिला चाहिँ आफ्नो लागि, अनि त्यसपछि त्यो सबै समुदायको लागि, इजरायलीहरूको समुदायको लागि चाहिँ प्रायश्चितको बलिदान लगेर त्यहाँ चढाउनु पर्थ्यो। यदि त्यो पुजारी पापी छ भने, उमा पनि त्यहाँनिर समस्या छ भने त्यो उहीँ मर्थ्यो, फर्केर आउँदैन थियो। हेर्नुहोस् त, त्यो सबैको पाप बोकेर, भनौँ मतलब पापको त्यो बलिदानहरू लिएर भित्र गएर चढाउन जाँदाखेरि यदि त्यो व्यक्ति नै दोषी छ भने, पापी छ भने त्यो व्यक्ति फर्केर आउँदैन थियो, उहीँ मर्थ्यो। कस्तो दुर्दशा होला, उहीँ मर्थ्यो। त्यसै कारण त्यो चढाउन जाने व्यक्तिलाई साङ्लाले खुट्टामा बाँधेको हुन्थ्यो, बाँधेको हुन्थ्यो। पढ्नु 16 अध्याय लेवीको पुस्तकहरूमा छ त्यो पुस्तकमा। अनि किन त साङ्लाले बाँध्ने त्यो चढाउन जाने पुजारीलाई भन्दा, बलिदानको सबै कुराहरू लिएर जाने व्यक्तिलाई, पुजारीलाई भन्दा, उही मर्यो भने अब फेरि त्यहाँ जान अर्को मान्छे पनि मर्यो नि त। तपाईँलाई थाहा छ करेन्ट लाग्यो भने के हुन्छ? करेन्ट लागेर कुनै व्यक्ति मर्यो भने या करेन्ट लागेर ऊ चाहिँ एकदमै मर्न मर्न लागिरहेको छ भने हामी जानु हुँदैन। कि त स्विच यता अफ हुन्छ, अहिले त त्यो अटोमेटिक हुन्छ क्यारे, तर ओहो भनेर त्यहाँ यदि गयो भने आफ्नो मेरै छोरा रहेछ, मेरै श्रीमती, मेरै श्रीमान, बाबुआमा भनेर गयो भने के हुन्छ थाहा छ तपाईँलाई? अर्को त्यो पनि त्यस्तै हुन्छ, अर्को पनि त्यस्तै हुन्छ, सबैलाई करेन्ट लाग्छ र मर्छन्। त्यसकारण त्यसको समाधान चाहिँ के हो त भन्दाखेरि वरबाट मेन लाइनै अफ गर्ने कुराहरू चाहिँ हो। भने जस्तै गरी त्यो पुजारीले सबैको पाप लगेर त्यहाँ चढाउन, परमेश्वरको उपस्थितिमा लगेर चढाउँदाखेरि, बलिदान गर्न जाँदाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि ऊ यदि मर्यो भने, ऊ आफै दोषी छ र मर्यो भने त्यसलाई लिन जाने भने अर्को पनि मर्छ, अर्को पनि मर्छ। यसै कारण उसलाई साङ्लीमा लागिएको हुन्थ्यो र बाहिरसम्म हुन्थ्यो र उसलाई त्यसले तान्ने गरिन्थ्यो, तान्ने गरिन्थ्यो। भनेपछि अब यो व्यक्ति अथवा यो दर्जामा यहोशू छन्। यहाँ भन्न खोजेको चाहिँ यो दर्जामा यो पुजारी, महापुजारी चाहिँ यहोशू छन् यो घटनामा। अनि अर्को व्यक्ति चाहिँ त्यहाँ को छ त भन्दाखेरि चाहिँ परमप्रभुका दूत छन्। परमप्रभुका दूत पाँचजना छन् है, यहाँ पाँचजना क्यारेक्टरहरू छन् यहाँनिर। पहिलो यहोशू महापुजारी छन्, त्यो समयको महापुजारी जो चाहिँ बेबिलोनको कैदबाट यरुबाबेलको नेतृत्वमा फर्केर आएका थिए।
इजरायल देश कैदमा परेको थियो अनि फर्केर आएका मध्येमा उनी पनि आएका थिए। दोस्रो व्यक्ति परमप्रभुको दूत छन्, जुन चाहिँ मानव अवतार लिएर अथवा मानव भएर येशू ख्रीष्ट संसारमा आउनुभन्दा अगाडिको येशू ख्रीष्ट। त्यो दूत चाहिँ हेर्नुहोस् त, यहाँ 3 पदमा हामीले पढ्यौँ नि, 3 अध्यायमा, अनि उहाँले मलाई परमप्रभुका दूतको सामु, यो दूत भनेको चाहिँ को त भन्दा येशू ख्रीष्ट, स्वर्गदूत होइन, स्वर्गदूत पनि छन् यहाँ, तर दूत भनेको चाहिँ को रे? येशू ख्रीष्ट, जो चाहिँ येशू ख्रीष्ट यो संसारमा आउनुभन्दा अगाडिको कुरा हो। त्यहाँ हुनुहुन्थ्यो, त्यहाँनिर उभिनु भएको छ, त्यहाँ उभिनु भएको छ। तपाईँलाई थाहा छ एउटा घटना दानियलको पुस्तकमा, त्यहाँ दानियलका 3 जना साथीहरूलाई आगोको भट्टीमा हाल्दाखेरि त्यहाँ चौथो मान्छे पनि देखा पर्यो भनिएको छ। त्यो चाहिँ मानिसको पुत्र जस्तै थियो भनेको छ। त्यो चाहिँ त्यो दूत जस्तो थियो। त्यो भनेको को भन्दा येशू ख्रीष्ट। येशू ख्रीष्ट त्यहाँ आउनुभयो र त्यो आगोको भट्टीबाट 3 जना व्यक्तिहरूलाई के गर्नुभयो त? छुटकारा दिनुभयो। उनीहरूलाई पोलेन, आगोले डढाएन। यसो सुँघ्दाखेरि पनि आगोमा हालिएको जस्तो गन्ध पनि आएन, तर हाल्न जाने व्यक्तिहरू डढेर मरे। भनेपछि परमेश्वरले त्यति धेरै सुरक्षा गर्नुहुन्छ। येशू ख्रीष्ट हाम्रो साथमा हुनुहुन्छ भन्ने कुरा हामी देख्न सक्दछौँ। यहाँ दोस्रो क्यारेक्टर भनेको चाहिँ, दोस्रो पात्र भनेको चाहिँ को हो भन्दा येशू ख्रीष्ट हुनुहुन्छ। 1:11-12 पनि यो कुरा छ र यहाँ हामीले हेऱ्यौँ भने 3 अध्यायको 1 पदमा पनि हामी देख्न सक्दछौँ। तेस्रो क्यारेक्टर, तेस्रो व्यक्ति यहाँ को छ भन्दा दोष लगाउने शैतान छ। हेर्नुहोस्, भर्खरै हामीले यहाँ पढ्यौँ 2 पदमा, तिनै एकै पदमा छ पहिलो। हेर्नुहोस् है, उनकै दाहिने हातपट्टि उनलाई विरोध गर्न, कसलाई विरोध गर्न? यहोशूलाई विरोध गर्न, त्यो प्रधान पुजारीलाई विरोध गर्नको लागि शैतान उभिरहेको छ। शैतान जहाँ पनि हुन्छ। अयुबको जीवनमा सबै कुराहरू देखेर, परमेश्वरले दिनुभएको आशिषहरूलाई देखेर शैतान स्वर्गसम्म पुगेको छ परमेश्वरको अगाडि उजुर गर्नको लागि, होइन? शैतान त्यहाँसम्म पुगेको छ। तपाईँ र मसँग पनि शैतान सँगसँगै हुन्छ। याद गर्नुहोस्, परमेश्वर हुनुहुन्छ, सर्वशक्तिमान हामीसँग हुनुहुन्छ, उहाँका स्वर्गदूतहरू हामीसँग छन् विश्वासीसँग, तर यो कुरा पनि बिर्सिनुहुन्न, शैतान पनि सँगसँगै छ। शैतान पनि लागि परिरहन्छ हामीलाई, कतिखेर खाइहालौँ, भेट्टाइहालौँ र यसलाई लडाइहालौँ, सिद्ध्याइहालौँ भनेर हामीलाई उसले कहिले छोड्न चाहँदैन। त्यतिखेर मात्रै सक्छ, छोड्छ उसले, जब हामी यो शरीर छोड्छौँ। यो शरीरमा उसले काम गर्नको लागि यो पुरानो मानिसलाई यसले साँच्चै नै उचाल्छ। हामीभित्र भएको पुरानो मानिस र नयाँ मानिस भनेका छौँ, होइन? पुरानो मानिसलाई यसले अत्यन्तै आक्रमण गर्छ, अत्यन्तै प्रयोग गर्छ र तपाईँ र ममा हाबी हुन चाहन्छ शैतान। त्यस कारणले गर्दा यहाँ पनि प्रधान पुजारीलाई, येशूलाई, होइन, दोष लाउनको लागि शैतान विरोध गर्नको लागि उभिरहेको छ। 2 पदमा, अनि परमप्रभुले शैतानलाई भन्नुभयो, हे शैतान, परमप्रभुले तँलाई हपारुन्। परमप्रभु जसले यरूशलेमलाई चुन्नु भएको छ, परमप्रभुले तँलाई हपारुन्। हेर्नुहोस् त, परमेश्वरले तँलाई हपारुन् भनेर त्यहाँ भनिएको छ। अनि परमेश्वरले नहपारिकन शैतान भाग्न सक्दैन। याकूब 4:7 भन्छ, आफैलाई परमेश्वरको अधीनमा राख, दियाबलसको विरोध गर, अनि त्यो तिमीहरूबाट भाग्नेछ। हामी सँगसँगै हुन्छ, तर हामी परमेश्वरको नाउँद्वारा अथवा परमेश्वरको मातहतमा, अधीनतामा हामी आफूलाई सुम्पिएर, वचनको अधीनमा सुम्पिएर मात्रै शैतानलाई विरोध गर्न र भगाउन सक्छौँ, नत्र उसैले हामीलाई भगाइदिन्छ। त्यति पावरफुल छ ऊ पनि, तर परमेश्वर जति होइन, फेरि बिर्सिनुहुन्न। भनेपछि यहाँ अर्को क्यारेक्टर को हो? शैतान हो, जो त्यो शैतान के सरी दोष लगाउँछ। प्रकाश 12 अध्यायको 10 पदमा हामी हेर्छौँ भने पनि रात दिन भाइहरूलाई दोष लगाउने फ्याँकियो स्वर्गबाट भनिएको छ। भनेपछि त्यो शैतान चाहिँ दोष लगाउने, झुटको पिता, दोषी, दोष लगाउने, त्यसका धेरैवटा नाम छन्, चोर है। शैतानका नामहरू अरू के के छन् थाहा छ तपाईँलाई? के के छन्? दुष्ट, चोर, झुटको पिता, झुट। एउटा मान्छेले भन्थ्यो अरे, म सबै कुरा 100मा 79वटा कुरा ठिक गर्छु भनेर भन्थ्यो, अनि एउटा कुरा चाहिँ मेरो अलिकति समस्या छ भने के हो त्यो? त्यो झुट बोल्छु भने चाहिँ, झुट बोल्छु भन्थ्यो अरे कि। भनेपछि झुट बोल्छ भने त्यो 79वटा कुरा पनि उसको समस्या छ। झुटको पिता चाहिँ को हो? शैतान हो, शैतान हो। अनि हेर्नुहोस् त, यो झुट, दोष लगाउने, यो चाहिँ प्रकाश 12:10 पदमा रात दिन दोष लाउँछ भाइहरूलाई, त्यो पनि विश्वासीहरूलाई। भाइ भनेको विश्वासी, अरूलाई लाउँदैन उसले, ऊ त अरू त उसकै पक्षमा छ, तर विश्वासीलाई चाहिँ हेर्नुहोस् त रात दिन दोष लगाउँछ यसले। दोष लाउने, दोषको आत्मा।
जो चाहिँ तल फ्याँकियो भनेको छ। भनेपछि यो तेस्रो क्यारेक्टर। चौथो चाहिँ सेवा गर्ने स्वर्गदूतहरू, 3:4 पदमा हेर्नुहोस् त, यहाँ चाहिँ अनि जवाब दिएर उहाँले आफ्नो सामु उभिनेहरूलाई यसो भन्नुभयो, उभिनेहरूलाई यसो भन्नुभयो, उसबाट ती मैला वस्त्रहरू हटाइदियो। अब यहोशूका मैला वस्त्रहरू चाहिँ कसले हटाइदिन्छ भन्दा सेवा गर्ने ती स्वर्गदूतहरूले। परमेश्वरले त्यहाँ, येशू ख्रीष्टले त्यहाँ भन्दै हुनुहुन्छ भने त्यसका भनौँ न यहोशूका मैला वस्त्रहरू हटाउने काम चाहिँ स्वर्गदूतहरूले गर्छन्। सेवा गर्ने दूतहरू उनी चाहिँ यहोशूको सामुन्ने उभिएका छन्, जो सबै विश्वासीहरूको दायाँ र बायाँ पनि उनीहरू रहन्छन्। भनेपछि स्वर्गदूतहरू जसले विश्वासीको सेवा गर्छ। स्वर्गदूतहरू हामीले बाइबल कक्षामा सिकेका छौँ, मानिसभन्दा ठुला होइन, परमेश्वरभन्दा ठुला पनि होइन। परमेश्वरका सन्तान, परमेश्वर पहिलो, दोस्रो परमेश्वरका सन्तानहरू हामीहरू, अनि तेस्रोमा मात्रै उनीहरू पर्छन्, ताकि उनीहरूले चाहिँ स्वर्गदूतहरूले चाहिँ हाम्रो सेवा गर्छन्, विश्वासीहरूको सेवा गर्छन्, सेवा टहल गर्छन्, हामीलाई मद्दत गर्न, सहायता गर्न उनीहरू जहाँ पनि हुँदछन्। प्रियहरू, यो कुरा हामीले कहिले पनि बिर्सिनु हुँदैन। हामी चढ्ने गाडीमा है, हामी चढ्ने बसमा, अर्थात् हामी उड्ने प्लेनमा, हामी चढ्ने डुङ्गामा, होइन, हाम्रो जहाँ पनि सुत्दा उठ्दा रात दिन हाम्रो दायाँ बायाँ अघि पछि हिँड्दा बोल्दा हामी विश्वासीहरूलाई परमेश्वरले दुईजना स्वर्गदूतहरू दिनुभएको छ। एकजना विश्वासीलाई दुईजना स्वर्गदूतहरू दिनुभएको छ। उनीहरूले हात हातै हामीलाई थाम्छन्। भजन सङ्ग्रह 91 ले बताउँदछ। नत्र त हामी लोड्छौँ। परमेश्वरले हामीलाई सेवा गर्ने, अनि सँगसँगै परमेश्वर हामीसँग हुनुहुन्छ। सँगसँगै ती दूतहरूले गर्छन् कार्य, उहाँ चाहिँ हामीसँग हुनुहुन्छ। यसरी चाहिँ परमेश्वरले विश्वासीहरूलाई कहिले नछोड्ने र नत्याग्ने प्रतिज्ञा गर्नुभएको छ। सेवा गर्ने स्वर्गदूत। अनि अन्तिम क्यारेक्टर चाहिँ हामी अगमवक्ता जकरियालाई देख्छौँ। यहाँनिर अगमवक्ता जकरियालाई देख्छौँ, जो चाहिँ परमेश्वरबाट दर्शन देख्ने अर्थात् परमेश्वरको दर्शन उनले यहाँ जुन पाए त्यो कुरा व्यक्त गरेका छन्। इजिकियल, यर्मिया र यी जकरिया चाहिँ अगमवक्ता मात्र थिएनन्, यिनीहरू पुजारीहरू पनि थिए, बाइबलले बताउँछ। अनि यिनीहरू दर्शनधारी थिए। अनि यसमध्येमा पनि विशेष गरी जकरिया चाहिँ दर्शनका नायक भनेर चिनिन्छ। दर्शनको नायक, दर्शन देख्नेका नायक भनेर जकरियालाई चिनिन्छ। उनी चाहिँ, उनको परिचय चाहिँ यसरी भएको हामी देख्न सक्छौँ बाइबलमा। किन थाहा छ तपाईँलाई? एकै रातमा जकरियाले आठवटा दर्शनहरू देखे, आठवटा दर्शनहरू देखे। यो तपाईँले एक अध्यायदेखि जकरियामा आफ्नो बाइबल पल्टाएर हेर्नुभयो भने देख्न सक्नुहुन्छ, घोडाहरूको दर्शन उनले देखेका छन् 7 पदको माथिबाट। त्यसपछि दुई अध्यायमा, सरी, एक अध्यायमा हेर्नुभयो सिंहहरूको दर्शन उनले देखेका छन्। दुई अध्यायमा नाप्ने डोरी लिएका मानिसको दर्शन उनले देख्छन्। तीन अध्यायमा महापुजारी यहोशूको दर्शन उनले देख्छन् र यही कुरा अहिले यही घटना हामी हेर्दैछौँ। चौथो कुरा, अर्को कुरा चाहिँ, अर्को दर्शन चाहिँ चार अध्यायमा सुनको सामदान र दुईवटा जैतुनका रुखहरूको दर्शन उनले देख्छन्। अनि पाँच अध्यायमा गएर उड्दै गरेको पुस्तकको मुठाको दर्शन देख्छन्। अनि एउटा एपा र त्यसको बीचमा बसिरहेको स्त्रीको दर्शन देख्छन्। छ अध्यायमा चारवटा रथहरूको दर्शन देख्छन्। यसरी दर्शनै दर्शन, आठवटा दर्शन उनले एकै रातमा देखेका छन्। जकरियाले आठवटा दर्शन एकै पटक देखेका छन् र उनलाई दर्शनको, होइन, नायकको परिचय उनले प्राप्त गर्दछन्। अनि के तपाईँ र म दर्शन देख्छौँ? अवश्य हामी देख्दैनौँ, किनभने ती समयमा परमेश्वर दर्शनद्वारा बोल्नुहुन्थ्यो, दर्शन देखाउनुहुन्थ्यो, सपनाहरूद्वारा बोल्नुहुन्थ्यो। हिब्रू 1:1 र 2 पदले बताउँदछ, ती दिनहरूमा चाहिँ, प्राचीन समयमा चाहिँ हाम्रा पिता पुर्खाहरूसँग चाहिँ परमेश्वर चाहिँ दर्शनद्वारा बोल्नुहुन्थ्यो, तर यी आखिरी समयहरूमा चाहिँ परमेश्वर हामीसँग उहाँको प्रिय पुत्रद्वारा बोल्नु भएको छ। येशू ख्रीष्टले जे जे बोल्नु भएको छ त्यो बाइबलमा छ, अनि हामी बाइबलद्वारा परमेश्वर बोल्नु भएको अनुभव गर्छौँ। उहाँले देखाउनु भएको दर्शन यहाँ छ र यही दर्शनमा हामी हिँड्छौँ, यसैमा हामी लागि बस्छौँ। अनि यो चाहिँ परमेश्वरले हामीलाई दिनुभएको हो। यसमा कुनै पनि कुरा गुप्तमा राख्नु भएको छैन, रहस्यमा राख्नु भएको छैन। अब हामी अगाडि बढौँ। येशूलाई दोष मुक्त गर्ने काम, उनका फोहोर लुगाहरू खोलिदिएर, हटाइदिएर, होइन, जुन लुगाहरू उनलाई लगाइयो नि, हेर्नुहोस् त, आज हामीलाई त्यस्तै गरिएको छ, त्यस्तै गरिएको छ। तपाईँ र मेरा फोहोर लुगाहरू उहाँले हटाउनु भएको छ। यशैया 64 अध्यायको 6 पदमा हेर्छौँ भनेदेखि के छ थाहा छ? हाम्रा धार्मिक कामहरू त फोहोर झुत्रा कपडाहरू जस्तै छन्, थाङ्ने कपडाहरू जस्तै छन् भनेर त्यहाँ बताइएको छ। फोहोर। अनि मानिसहरूले आज फोहोर लुगाहरू लगाइरहेका छन्। तपाईँले यो नसोच्नु कि आज मेरो लुगा पनि फोहोर छ कि, गनाउने छ कि, धोएर लाएँ कि लाइनँ कि, पुरानो लाए कि नयाँ लाए, यसरी नसोच्नुहोस्। यहाँ भन्न खोजेको कुरा, येशू प्रधान पुजारीको लुगा मैलो छ भनेर दोष लगाउने काम कसले गर्यो? शैतानले गर्यो। तपाईँले यहाँ साँच्चीकै लुगाको कुरा नसम्झिनु होला। यो चाहिँ के हो त भन्दा उसले जहिले पनि तपाईँ र मलाई दोष लाउने काम गर्छ। तिमी ठिक छैन, तँ ठिक छैनस्, परमेश्वरको अगाडि तँ ठिक छैनस्, म ठिक छु भन्ने काम गर्छ। म ठिक छु, हामी ठिक छौँ, तर तिमी, तपाईँ ठिक छैन भन्ने कुरा चाहिँ शैतानले गर्छ। यसरी उनले दोष लगाउँदैछ, तर परमेश्वर त्यहाँ खडा हुनुहुन्छ। यहाँ पाँचवटा क्यारेक्टर हामीले अहिले भर्खरै भन्यौँ, तर परमेश्वर सँगसँगै हुनुहुन्छ त्यहाँ। र के भन्नुहुन्छ त दूतहरू, के अरे स्वर्गदूतहरूलाई भन्दा त्यो मैला कपडाहरू हटाइदियो, ठिक छ हटाइदियो। यसबाट हामीले बुझ्नुपर्ने कुरा चाहिँ हाम्रा सोचहरू, हाम्रा विचारहरू, हाम्रा धार्मिक कार्यहरू, धर्म कर्महरू, आज मानिसहरू धर्म कर्म गरिरहेका छन्, उनीहरूको विचार र तर्कहरूमा उनीहरू अत्यन्तै व्यस्त छन्। यसो गर्यो भने म धार्मिक हुन्छु होला, यसो गर्यो भने मेरो पाप मेटिन्छ होला, अनि म होइन तीर्थ व्रत गरेँ भने, ओ धार्मिक स्थलहरू मैले भ्रमण गरेँ भने, मैले सकी नसकी खाइ नखाई व्रत बसेर दान दक्षिणा गरेँ भने, यस्तो उस्तो गरेँ भने, मैले असल असल कामहरू गरेँ भने मेरो नामहरू पनि आउँछ, सँगै मैले अवश्य पनि त्यहाँबाट पुण्य प्राप्त गर्छु, अर्थात् मैले मुक्ति पाउँछु, मोक्ष पाउँछु, सायद मलाई नरक होइन स्वर्ग मिल्छ होला भन्ने खालको अभ्यासमा मानिसहरू अस्तव्यस्त भएको हामी पाउन सक्छौँ। तर वास्तवमा परमेश्वरले ती सबै कुराहरूलाई थाङ्ने कपडा भन्नुहुन्छ, झुत्रो कपडा भन्नुहुन्छ, त्यो मैलो हो भन्ने कुरा उहाँले गर्नुहुन्छ। तर उहाँले सफा लुगा लगाइदिन चाहनुहुन्छ, सफा बनाइदिन सक्नुहुन्छ। येशू ख्रीष्टको रगतले सबै खाले मैलोहरूलाई धुन सक्छ। सबै खाले धार्मिक कार्यहरू, मानिसहरूले गर्ने अभ्यासहरू, प्रयासहरू, कोसिसहरू, सबै कुरालाई येशू ख्रीष्टको आवश्यकता छ। र उहाँले आउनुभयो र भन्नुभयो, अब सिद्धियो, अब मैले सबै पाप र अधर्मको लागि मेरो त्यो प्रेसियस होइन, त्यो अत्यन्तै बहुमूल्य रगत बगाएँ भनेर येशू ख्रीष्टले भन्नुभएको छ। तर त्यही रगतद्वारा आज तपाईँ र म शुद्ध भएका छौँ, सिद्ध भएका छौँ। यो सत्यतालाई हामीले कहिले पनि बिर्सिँदैन प्रियहरू। यो जकरियाले लगभग 500 बिसीतिर, 520 बिसीतिर, येशू ख्रीष्ट आउनुभन्दा 500 वर्ष अगाडितिर यो सन्देश प्रचार गरेका थिए। अहिले जुन खण्ड हामीले पढ्यौँ नि, यो चाहिँ येशू ख्रीष्ट आउनुभन्दा, जन्मिनुभन्दा कन्याबाट 520 वर्ष अगाडिको घटना हो। उनको प्रचारलाई विशेष मानिन्छ, विशेष मानिन्छ। उनले परमेश्वरको तर्फबाट मानिसहरूलाई, सम्पूर्ण इजरायल जातिहरूलाई उनीहरूको पाप र उनीहरूको त्यो बेलाको वर्तमान अवस्थालाई चित्रित गर्ने काम गरेका छन्। प्रतीकात्मक हिसाबले उनले चित्रित गर्ने काम यहाँ गरेको हामी पाउन सक्छौँ। राति दर्शनमा धेरै पटक परमप्रभुको वचन जकरिया कहाँ आएको छ। धेरै पटक, धेरै पटक, एक पटक मात्रै होइन, धेरै पटक। अघि भनिहाल्यो 8 पटकसम्म, 8वटा दर्शनद्वारा आएको छ। एकछिन त उनी रण भुल्लै पर्यो। अनि के हो यो, एक पछि अर्को, एक पछि अर्को, होइन? अनि यो हामी यहाँ देख्न सक्दछौँ। पहिलो पत्रुस 1:12 अनुसार स्वर्गदूतहरूले विश्वासीहरूलाई हेरिराखेको, सेवा पुर्याइराखेको, हामी सेवा पुर्याइरहेका छन् भन्ने पद हामी त्यहाँ पाउन सक्छौँ। हेर्नुहोस् त, यहाँ अघि हामीले भन्यौँ नि एउटा क्यारेक्टर स्वर्गदूतहरू। पहिलो पत्रुस 1:12 पनि भन्छ, विश्वासीहरूलाई सेवा गर्नको लागि, उनीहरूलाई रात दिन सेवा पुर्याउनको लागि स्वर्गदूतहरू परमेश्वरले खटाइरहनु भएको हुन्छ। यरूशलेमलाई परमेश्वरले सधैँ कृपा गर्नुहुन्छ। यहाँ यरूशलेमको सन्दर्भमा यो कुरा आएको हो, यहुदी जातिको सन्दर्भमा यो कुरा आएको। आज तपाईँ र मलाई, यो समुदायलाई, हाम्रो घरलाई, हाम्रो व्यक्तिगत जीवनलाई उहाँले सधैँ हेरिराख्नुहुन्छ, उहाँले सधैँ हेरिराख्नुहुन्छ, उहाँले सधैँ कृपा गरिराख्नुहुन्छ, उहाँले सधैँ सुरक्षा गरिराख्नुहुन्छ। आफ्नो जातिप्रति उहाँ कृपा खन्याउनुहुन्छ, सान्त्वना दिनुहुन्छ र फेरि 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 अर्को मौका दिनुहुन्छ, फेरि मौका दिनुहुन्छ। कतिपटक हामीलाई लाग्न सक्छ, अब मैले मौका पाउँदिनँ होला, अब म चुकेँ, अब म सिद्धिएँ, अब म खतम भएँ, होइन, मैले ठुलो गल्ती गरेँ, मेरो धेरै धेरै कुराहरूमा समस्या भएर गयो भनेर कतिपटक हामी आफ्नै सोचले ग्रसित हुन्छौँ। तर परमेश्वरले हामीलाई फेरि पनि अर्को मौका दिनुहुन्छ, कृपा खन्याउनुहुन्छ, सान्त्वना दिनुहुन्छ, सुरक्षा गर्नुहुन्छ। सधैँ नै यो काम उहाँले गरिराख्नुहुन्छ। वास्तवमा स्वर्गदूतहरू चाहिँ हामी मानिसका निम्ति सेवा गर्ने आत्माहरू हुन्। उनीहरू विश्वासी जति हैसियतका छैनन्। तपाईँ र मेरो जुन पहुँच छ, हैसियत छ, त्यो हैसियत, त्यो पहुँच उनीहरूको छैन। यिनीहरूभन्दा धेरै माथि हामी छौँ स्वर्गदूतभन्दा, तर पनि उनीहरू हाम्रो लागि सुरक्षा गार्डहरू हुन्। जतिखेर पनि हामीलाई सुरक्षा गर्नको लागि उनीहरू उपस्थित हुन्छ। के तपाईँलाई थाहा छ, म तपाईँलाई सोध्दैछु फेरि, के तपाईँले थाहा छ यो कुरा कि परमेश्वरको कति महान योजना र प्रेम तपाईँ र म प्रति छ, तपाईँ र म प्रति छ कि हामी मुक्ति पाएकाहरूलाई सधैँ सेवा गर्न उहाँले स्वर्गदूतहरू खटाउनुहुन्छ, सधैँ स्वर्गदूतहरू खटाउनुहुन्छ, खटाउनु भएको छ। यस पृथ्वीमा, यस पृथ्वीमा हेर्नुहोस् फेरि, जहाँ पनि हामी रहन्छौँ, जहाँ पनि कतिले आफ्नो सुरक्षा आफै बनाएको होला। म एकचोटि एउटा राणाको घरमा पुगेको थिएँ दिल्ली बजारमा, अनि त्यहाँ चाहिँ तराईका लाठी चार्ज गर्ने व्यक्तिहरू 15-20 जना बसेका थिए गेटदेखि भित्र सबै। त्यहाँबाट भित्र जाँदा अरू 8-10 जना मानिसहरूले उसलाई एकदमै राम्रो सुरक्षा, चारै कुनामा दुई दुईजना बसेका थिए। त्यसपछि भित्र एउटा सिंहासनमा ऊ बसेको थियो, अनि त्यो सिंहासनमा उसलाई अरू 5-6 जना मान्छेहरूले हम्किरहेका थिए। एकदमै हम्की, एकदमै एउटा राम्रो राम्रो त्यो कपडा जस्तो, रुमाल जस्तो अथवा के केले बनाएर त्यो हम्कीले पुरा हम्किरहेको थियो। ऊ चाहिँ बसेर त्यो के खाइरहेको थियो, होइन? एउटा व्यक्तिलाई त्यसरी सुरक्षा गरेर राख्छन् यहाँ। अर्को भन्ने हो भने अझै राष्ट्रपतिलाई कति सुरक्षा चाहिन्छ होला, प्रधानमन्त्रीलाई कति सुरक्षा चाहिन्छ होला, अझै हाम्रा त भुपूलाई पनि चाहिन्छ। विदेशतिर त त्यस्तो छैन, एकपटक भयो सिद्धियो, तर हाम्रा त पुराना पुराना भुपूहरूलाई पनि सुरक्षा दिएर सरकारले राखिराख्छ। हेर्नुहोस् त, त्यो मानिसले गरेको सुरक्षा बेकार हो। भजन सङ्ग्रह 127 बताउँदछ, परमप्रभुले नै घर बनाउनु भएन भने बनाउनेहरूले गरेको परिश्रम व्यर्थ हुन्छ। परमप्रभुले नै सहरको रक्षा गर्नु भएन भने पालेहरूले गरेको रखवाली व्यर्थ हुन्छ। परमेश्वरबाट सुरक्षा आउनु चाहिँ राम्रो कुरा हो। आमेन। परमेश्वरले विश्वासीको सुरक्षा गर्नुहुन्छ, परमेश्वरले सहरको सुरक्षा गर्नुहुन्छ। त्यसै कारण तपाईँ र मैले बुझ्नुपर्ने कुरा, थाहा पाउनु पर्ने कुरा, उहाँको योजना र प्रेम हामीप्रति कति धेरै छ, विश्वासीप्रति कति धेरै छ। उहाँले सधैँभरि स्वर्गदूतहरू खटाउनु भएको छ अनि उहाँ चाहिँ हामीसँग हुनुहुन्छ, बलियो किल्लाको रूपमा हामीसँग हुनुहुन्छ। दोस्रो इतिहास 16:9 अनुसार जसको हृदय परमेश्वरप्रति भक्त छन् तिनीहरूलाई सहायता दिन उहाँले सारा पृथ्वीभरि नै उहाँको दृष्टि लगाउनुहुन्छ। यो पद धेरै नै पावरफुल छ, शक्तिशाली छ। तपाईँले यसलाई टिप्नुहोला अनि यसलाई फेरि पनि पढ्नुहोला। दोस्रो इतिहास 16:9, जसको हृदय परमेश्वरप्रति भक्त छन्, जो परमेश्वरप्रति अत्यन्तै नजिक छन्, अत्यन्तै हृदयमा आदर गर्छन् परमेश्वरलाई, अत्यन्तै पहिलो स्थानमा राख्छन् परमेश्वरलाई, ती व्यक्तिहरूलाई सहायता दिन उहाँले सारा पृथ्वीभरि नै उहाँको दृष्टि लगाइराख्नुहुन्छ, रहिरहन्छ। बाइबल धर्मशास्त्रमा हेर्दा धेरै मानिसहरूद्वारा परमेश्वरले दर्शन मार्फत सन्देशहरू देखाउनु भएको पाइन्छ। धेरै मानिसहरूद्वारा, अगमवक्ताहरूद्वारा, उहाँले धेरै अगमवक्ताहरूद्वारा आफ्नो सन्देश चाहिँ ल्याउनु भएको, पठाउनु भएको अनि देखाउनु भएको हामी पाउँछौँ, हामी पाउन सक्छौँ। र यहाँ पनि जकरियाद्वारा हेर्नुहोस् है, यहाँ पनि जकरियाद्वारा उहाँले यो दर्शन ल्याउँदै हुनुहुन्छ, यो दर्शन देखाउँदै हुनुहुन्छ। एउटा मात्रै होइन, मैले अघि नै भनिहालेँ, आठ आठवटा दर्शन उहाँले ल्याउनुहुन्छ, एकै रातमा ल्याउनुहुन्छ। उनी सुत्नै सक्दैनन्, उनी सुत्नै सक्दैनन्। प्रधान पुजारी यहोशूको निम्ति एउटा सफा लुगाको दर्शन। बुझ्दै हुनुहुन्छ? प्रधान पुजारी कसको लागि रे यो आजको खण्ड चाहिँ? प्रधान पुजारी यहोशूको निम्ति एउटा सफा लुगाको दर्शन। तपाईँहरू मेरो निम्ति पनि यस्तै लुगाको दर्शन अथवा यस्तै लुगा उहाँले लगाउनु भएको कुरालाई हामी बुझौँ। र यो खण्ड अनुसार हामी नरकको आगोबाट बचाइएका अगुल्टाहरू हौँ। 3:2 पदले यही बताउँदछ। हेर्नुहोस् त यहाँ 2 पदमा, अनि परमप्रभुले शैतानलाई भन्नुभयो, हे शैतान, परमप्रभुले तँलाई हपारुन्। परमप्रभु जसले यरूशलेमलाई चुन्नु भएको छ, परमप्रभुले तँलाई हपारुन्। के यो आगोबाट थुतिएको अगुल्टो होइन र? आगो भन्नाले के बुझिन्छ? त्यो नरक, त्यो नरकबाट थुतिएको अगुल्टो जस्तै तपाईँ र म छौँ। हामी त्यही नरकका भागीदारहरू थियौँ। एफिसी 2 अध्यायले बताउँदछ, हामी पाप र अधर्ममा, हाम्रो पाप र अपराधले हामीलाई मारेको थियो, हामी मरेका थियौँ, यो कार जस्तै भएका थियौँ, तर उहाँले हामीलाई येशू ख्रीष्टसँगै बिउते बौरी उठाउनु भएको छ। त्यसकारण हामी पनि यो अगुल्टो जस्तै छौँ। त्यो यो नरकबाट बचाइएको, थुतिएको त्यो अगुल्टो जस्तै तपाईँ र म छौँ। 3:2 पद। अर्को कुरा, यहोशूलाई परमेश्वरले भन्नुभयो, तिमीलाई मैले जे सुम्पेको छु त्यो पुरा गर, जे सुम्पेको छु त्यो पुरा गर, तब तिमी थुप्रै आशिषहरू पाउनेछौ। भनेपछि यहोशूलाई त्यहाँ केही जिम्मेवारीहरू पनि अब सुम्पिएको छ, त्यो पुरा गर्नको निम्ति के के जिम्मेवारी सुम्पेको थियो थाहा छ? अलिकति हामी 6 र 7 पदमा जाउँ। 6 र 7 पदमा जाँदाखेरि यहाँ देख्न सक्दछौँ कि अनि परमप्रभुका दूतले यहोशूलाई यसो भन्दै चेतावनी दिए, सेनाहरूका परमप्रभु यसो भन्नुहुन्छ, तिमी मेरो मार्गहरूमा हिँड्यौ भने, त्यहाँ शर्त छ, तिमी मेरो मार्गमा हिँड्यौ भने, त्यहाँ शर्त छ एउटा। यो परमेश्वर त उहाँको मार्गमा हिँडेको मन पराउनु हुँदो रहेछ नि त। त्यसकारण तिमी मेरो मार्गमा हिँड्यौ भने र मैले तिमीलाई सुम्पेको कार्यभार पुरा गर्यौ भने, हेर्नुहोस् है, उहाँले हामीलाई कार्यभारहरू दिनुभएको छ, हामीलाई कार्यभारहरू दिनुभएको छ। के कार्यभार दिनुभएको छ? के कार्यभार दिनुभएको छ? कसले भन्न सक्नुहुन्छ? परमेश्वरले हामीलाई के कार्यभार दिनुभएको छ? के दिनुभएको छ होला? सुसमाचार प्रचार गर, परमेश्वरमा निर्माण गर, मानिसहरूलाई आगोको भट्टीबाट थुतेर ल्याऊ, नरक जानबाट बचाऊ र आएका मानिसहरूलाई निर्माण गर, हुर्काऊ, शिक्षा दियो। अघि हामीले सूचनामा पनि सुन्यौँ, जहिले पनि हामी यो प्रभुभोजको समयमा बढी भन्ने गर्छौँ, यो सालमा एउटा मण्डली हुन सकोस् अनि 12 सालमा 12वटा मण्डलीहरू हुन सकुन्। हाम्रो दर्शन पनि यही हो, परमेश्वरले हामीलाई दर्शन दिनुभएको छ। त्यस पछाडि के हो? हामीलाई कार्यभार सुम्पिनु भएको छ। यदि तिमी मेरो मार्गमा हिँड्यौ भने म यो गर्नेछु। हामी दर्शन त राख्छौँ तर मार्गमा चाहिँ हिँड्दैनौँ भने यो नहुन पनि सक्छ। त्यसै कारण उहाँले देखाउनु भएको मार्गमा यदि हिँड्छौँ भने परमेश्वरले अवश्य पनि उहाँ विश्वासयोग्य हुनुहुन्छ, उहाँले हामीलाई त्यो कुराहरू पुरा गर्नुहुनेछ। र सुम्पेको कार्यभार पुरा गर्यौ भने तिमीले नै मेरो घरको पनि न्याय गर्नेछौ र मेरा चोकहरूको पनि रक्षा गर्नेछौ, अनि म तिमीलाई यी छेउमा उभिनेहरूको बीचमा हिँड्ने ठाउँहरू दिनेछु भनेर भन्नुभएको पाउन सक्छौँ। अब याद गर्नुहोस् त, यहाँ परमेश्वरको मार्गमा हिँड्नु, दायाँ बायाँ नलाग्नु। परमेश्वरको मार्गमा हिँड्नु भनेको के हो? दायाँ बायाँ नलाग्नु। यहोशूलाई परमेश्वरले के भन्नुभयो? यहोशू, दिनरात तैँले परमप्रभुको व्यवस्थालाई मनन गर्नु र दायाँ बायाँ नलाग्नु, दायाँ बायाँ नलाग्नु। यहोशूलाई यसरी निर्देशन दिनुभएको थियो। आज बाइबलका व्यक्तिहरूलाई जसरी उहाँले भन्नुहुन्छ, तपाईँ र मलाई पनि यसरी नै भन्नुहुन्छ। के भन्नुहुन्छ कि दायाँ बायाँ नलाग्नु, मार्गमा हिँडिरहनु, सिधा मार्गमा हिँडिरहनु, परमेश्वरले देखाउनु भएको मार्गमा हिँडिरहनु। यो चाहिँ शर्त हो एउटा, शर्त हो एउटा। अनि अर्को चाहिँ आज्ञा पालन गर्नु, पुजारीय दायित्व विश्वसनीयपूर्वक गर्नु भनेको यहोशूलाई। उनको दायित्व के थियो? पुजारी थियो। पुजारीय दायित्वलाई विश्वसनीय भएर पुरा गर्नु। तपाईँको दायित्व के हो? मेरो दायित्व के हो? परमेश्वरले हामीलाई के को लागि बोलाउनु भएको छ? परमेश्वरले तपाईँ मलाई के के कामको लागि जिम्मा दिनुभएको छ? त्यसलाई चाहिँ विश्वसनीयपूर्वक हामीले पुरा गर्नु। यदि सेवाको काम हो भने सेवा गर्नु, बाइबलले बताउँदछ। यदि पोछा लाउने काम हो भने पोछा गर्नु, यदि यो चेयर मिलाउने छ भने चेयर मिलाउनु, यो पर्दा धुनु छ भने पर्दा धुनु, जुत्ता मिलाउनु छ भने जुत्ता मिलाउनु, सानो हुँदैन, होइन? हामी सबै एउटै परिवारका हौँ, हामीलाई गनाउँदैन, फोहोर लाग्दैन, लाग्दैन, केही फरक पर्दैन। यहाँ केही छ भने टिप्नु, यहाँ कम्प्युटर मिलाउनु, यहाँ माइक मिलाउनु, गीत गाउनु, प्रचार गर्नु, सुसमाचारमा आउनु, प्रार्थना गर्नु, केही दिनु, यो सबै के हो? परमेश्वरको निम्ति हामीले गर्ने कुराहरू हो। उहाँको निम्ति हामीले गर्ने कुरा। कुनै पनि कुरा सानो छैन। यति गरेर के होला र भन्ने होइन, हामीले जे पनि गर्न सक्छौँ, जे कुरामा पनि हामी सहभागी हुन सक्छौँ। त्यसै कारण आज्ञा पालन, पुजारीय दायित्वलाई विश्वसनीयपूर्वक पुरा गर्नु भनेर भनिएको हो। त्यसपछि आशिष चाहिँ के हो त भन्दा घरको जिम्मेवार निरन्तर मन्दिरको सेवा गर्ने बनाउनेछु भन्नुभएको छ उनलाई, यहोशूलाई। निरन्तर तिमीले यदि दायाँ बायाँ लाग्यो भने त अर्कोलाई नियुक्ति गर्नेछु, तर तिमी निरन्तर यसरी लागिरह्यौ भने मैले यो मन्दिरको पुजारीपनको सेवा तिमीले नै गर्नेछौ निरन्तर रूपमा, निरन्तर रूपमा भनेको छ आशिष चाहिँ। अर्को चाहिँ मूर्ति पूजा र अन्य अशुद्ध कार्यहरू गर्नेहरूको तिमीले न्याय गर्नेछौ, हटाउनेछौ। मन्दिरलाई अशुद्ध पार्ने मान्छेहरू पनि आउँथे त्यो बेलामा। त्यसकारण त्यो अशुद्ध पार्ने मानिसहरूलाई तिमीले न्याय गर्नु, हटाउनु, नराख्नु। यो परमेश्वरको मन्दिर हो। अनि यसरी चाहिँ यो कुरा भन्दै हुन्छ। अनि तेस्रो कुरा चाहिँ परमेश्वर कहाँ खुल्ला रूपले आउने जाने गर्न पाउनेछौ। तिमी जब यसो गर्छौ भने परमेश्वरसँग तिमी खुल्ला रूपले, केही कुराले तिमीलाई बाधा दिँदैन, केही कुराले तिमीलाई रोक्दैन, परमेश्वर कहाँ सिधै आउन जान पाउने। हेर्नुहोस् त, आदम र परमेश्वर कस्तो राम्रो सङ्गति हुन्थ्यो उत्पत्तिको पुस्तकमा, तर केले गर्दाखेरि सङ्गति टुट्यो? पापले गर्दा। त्यसै कारण यहोशूको पनि परमेश्वरसँग खुल्ला रूपमा आवत जावत गर्न पाउने, केहीले नरोक्ने त्यो सङ्गति चाहिँ हुने थियो। यसरी चाहिँ उहाँले केही कुरा गर्नलाई भन्नुभएको हामी यहाँ पाउन सक्दछौँ। अर्को कुरा, अर्को कुरा चाहिँ येशूसँग पुरानो लुगा थियो र शैतानले भन्यो यो अगुवा हुन सक्दैन। थाहा छ तपाईँलाई? दोष लगायो। उसँग पुरानो लुगा देखायो शैतानले, पुरानो लुगा थियो र शैतानले दोष लाउने मौका पायो। के तपाईँ र मेरो जीवनमा शैतानले दोष लाउने मौका पाउँदैछ? त्यो हामीले मौका दिँदैछौँ कहिलेकाहीँ? याद गर्नुहोस् त, यदि त्यो भयो भने ठिकठाक भइहाल्नुपर्छ। यसको मतलब केही पनि बिग्रिँदैन, परमेश्वर हाम्रै पक्षमा हुनुहुन्छ, केही पनि बिग्रिँदैन, तर अघि नै ठिकठाक भइहाल्ने कुरा चाहिँ अति नै अति नै महत्त्वपूर्ण कुरा हो, अति नै महत्त्वपूर्ण। उसले भन्यो यो अगुवा हुन सक्दैन, त्यही भएर त दोष लगाएको उसले, त्यही भएर त उसले दोष लगाएको त्यहाँ। तर यसको छिनोफानो येशू ख्रीष्टले कसरी गर्नुहुन्छ थाहा छ? परमेश्वरका दूतले कसरी गर्नुहुन्छ? उसले योग्यको छैन भन्यो, यो चाहिँ मेरो हो भन्यो। जब त्यहाँ त्यस्तो हुन्छ त्यो चाहिँ उसको पक्षमा, शैतानको पक्षमा हुन्छ। अनि यो कमजोर छ भन्यो, यो तपाईँको काम गर्न सक्दैन भन्ने उसले विभिन्न खालको कुरा त्यहाँ गरेको हुनुपर्छ। तर परमेश्वरले क्षमा गरिहाल्नुभयो, अर्थात् परमेश्वरले लुगा लगाइदिइहाल्नुभयो, लुगा लगाइदिइहाल्नुभयो र पुजारी यो हुन सक्छ भनेर उहाँले फेरि त्यसको तुरुन्तै छिनोफानो गर्नुभयो, उसको दोषारोपणमाथि तुरुन्तै। हामी पनि सबै नयाँ करारका पुजारीहरू हौँ। पहिलो पत्रुस 2:9 र 10 ले भन्छ, के भन्छ थाहा छ? तिमीहरू त चुनिएको वंश, तिमीहरू त, यो पद पढेनौ तर त्यहाँ भएको कुरा म भन्दैछु, तिमीहरू त चुनिएको वंश, राजकीय पुजारीगिरी, पवित्र जाति, यस्ता पदवीहरू तपाईँ र मलाई दिएको छ। हामी सबै पुजारीगिरीको समाज हौँ, हामी सबै पुजारीहरू हौँ। येशू ख्रीष्टको रगतले गर्दा यो हुन आएको छ। येशू ख्रीष्टको रगत हेर्नु कति बहुमूल्य छ। यसको कारणले गर्दा हामी नयाँ करारका पुजारी हुन पाएका छौँ। परमेश्वरले चाहिँ पहिले हामीलाई नयाँ लुगा लगाइदिनुहुन्छ। याद गर्नुहोस् त, म निष्कर्षतिर जाँदैछु है। परमेश्वरले चाहिँ हामीलाई पहिला नयाँ लुगा लगाइदिनुहुन्छ अनि आज्ञाकारी हौ भन्नुहुन्छ। पहिला नयाँ लुगा लगाइदिनुहुन्छ अनि आज्ञाकारी हौ भन्छ। संसारले के भन्छ? पहिला आज्ञाकारी हौ अनि म तिमीलाई केही लगाइदिन्छु, केही दिन्छु भन्छ। तिमीले राम्रो जब गर्यौ भने वाउ भनेर म 500 लगाएको थिएँ 600 रुपियाँ दिन्छु भन्छ। 1000 रुपियाँमा लगाएको थिएँ 100 200 थप दिन्छु खाजा खर्च भन्न सक्छ। संसारले चाहिँ भयो भने गरिदिन्छु भन्छ, तर परमेश्वरले चाहिँ पहिला गरिदिनुहुन्छ अनि मात्रै गर भन्नुहुन्छ। हेर्नुहोस् है, फरक कुरा यहाँ हामी पाउन सक्छौँ। परमेश्वरले चाहिँ पहिला हामीलाई नयाँ लुगा लगाइदिनुहुन्छ अनि आज्ञाकारी हौ भन्नुहुन्छ। जस्तै आदमलाई उत्पत्ति 3:21 उहाँले के गर्नुभयो? नयाँ लुगा लगाइदिनु भयो, नयाँ लुगा लगाइदिनु। यूहन्ना 8 अध्यायमा व्यभिचारिणी स्त्रीलाई के गर्नुभयो? सबैले ढुङ्गाले हानेर मार्न भनेर आइरहेका छन्। येशू ख्रीष्टले पनि भुइँमा लेख्नुभयो निहुरिएर अनि भन्नुभयो, तिमीहरू मध्ये को चाहिँ कसले चाहिँ पाप गरेको छैन त्यसैले ढुङ्गाले हान भनेर भन्नुभयो। अनि कसैले पनि हेराहेर गरेर हान्न सकेन, गयो। येशू ख्रीष्टले पनि हान्न सक्नुहुन्थ्यो, हान्नु भएन। तर के भन्नुभयो? छोरी तिम्रा सबै अपराधहरू अब क्षमा भए, अर्थात् तिमीलाई कसैले पनि हानेन, हानेन, म पनि हान्दिनँ, म हान्न सक्थेँ तर म पनि हान्दिनँ, जाऊ अब चाहिँ नगर भनेर भन्नुभएको हामी देख्न सक्छौँ। परमेश्वरले पहिल्यै नयाँ लुगा लगाइदिनुहुन्छ, अथवा पहिल्यै क्षमा गरिदिइसक्नुहुन्छ हामीलाई। हाम्रो कर्मको आधारमा होइन, हाम्रो योग्यताको आधारमा होइन, हाम्रो राम्रो भएर होइन, तर उहाँको प्रेमको कारण, करुणाको कारणले गर्दाखेरि। तर मानिसले चाहिँ पहिले आज्ञाकारी हो, राम्रो हो, यदि भयो भने अन्तिममा केही गरिदिन्छु भन्छ। परमेश्वर चाहिँ त्यस्तो भन्नुहुन्न। परमेश्वर पहिला हाम्रो लागि सबै कुरा गर्नुहुन्छ अनि मात्र पछि हामीलाई र उहाँको निम्ति केही गरेको उहाँ चाहनुहुन्छ। सबै कुरा पहिला उहाँले हाम्रो लागि गरिदिनु भयो। यो पृथ्वी उहाँले कसको लागि दिनुभयो? मानिसको सन्तानको लागि दिनुभयो। यहाँ भएका हरेक चिज कसको लागि दिनुभयो? हाम्रो लागि दिनुभयो। अनि सबै कुरा उहाँले दिनुभयो, जीवन, सास, जीवन र भक्तिको लागि चाहिने सबै कुरा कसले दियो? परमेश्वरले दिनुभयो। अनि दिइसके पछाडि मात्रै पछि अनि अब केही गर अर्थात् केही बुझ यो कुरा भन्नुहुन्छ उहाँ। हामी पापी छँदै, शत्रु छँदै, कमजोर छँदै उहाँले हामीलाई प्रेम गर्नुभयो। यो धेरै फरक कुरा छ संसार र परमेश्वरको कुरामा। रोमी 5:6, 8, 10 पद। कतिलाई यो बाइबलले कुरा, यो सत्यता थाहै छैन प्रियहरू, कतिलाई थाहै छैन, चर्च आएको हो किन आएको पनि थाहा छैन, होइन, थाहै छैन। अरूलाई त थाहा भएन भएन, विश्वासीलाई पनि थाहा हुँदैन। परमेश्वरले के भनिरहनु भएको छ थाहै छैन कतिलाई। तर यो सिद्धान्त अत्यन्तै महत्त्वपूर्ण छ। यो कुरा मण्डलीहरूमा सिकाइएको छैन कतिचोटि, अनि मानिसहरूले यसलाई पछ्याएका पनि छैनन्। थाहा छ, कति झुटा शिक्षाहरू पनि छन्, माता परमेश्वरवादीहरू पनि छन्, जसले स्वर्ग जानको लागि धेरै कुराहरू गर्नुपर्छ नत्र जान पाइँदैन भन्छ।
स्वर्ग जानको लागि धेरै कुरा गर्नुपर्छ भन्छन्, तर वास्तवमा केही पनि गर्नु पर्दैन। उनीहरूले भन्छन् निस्तार चाड मान्नुपर्छ, उनीहरूले भन्छन् यो क्रुस राख्नु हुँदैन, उनीहरूले भन्छन् क्रिसमस मान्नु हुँदैन, यस्तो उस्तो यो यस्तो खालको केही पनि कुरा वास्तवमा बाइबलीय होइन। जब मानिसहरू विश्वासीहरू बाइबल पढ्दैनन् तब धेरै कुराहरू गर्नतिर जान्छ। थाहा छ तपाईँलाई, मानिस विश्वासीहरूले बाइबल पढ्यो भने केही पनि कुरा गर्नु पर्दैन खास भन्यो भने। तर बाइबल पढ्दैन अनि के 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 मेरो पुगेन कि क्या हो, म स्वर्ग जान्न कि क्या हो भनेर अनि अरू अरू कुरा गर्न थाल्छ। सच्चाइतिर जान सक्छ हैन। धेरै कुराहरू उनीहरूले सोच्न थाल्दछ। वास्तवमा येशू ख्रीष्टले भन्नुहुन्छ, मेरा भेडाहरूले मेरो स्वर सुन्छन् र म तिनीहरूलाई चिन्छु र तिनीहरूले मलाई पछ्याइरहन्छन्। शैतानले मुक्ति पाउन अगाडि चाहिँ आज्ञाकारी हुनुपर्छ भन्छ, अनि यही कुरा झुटा शिक्षा र गलत शिक्षा सिकाउनेहरूले गर्छन्। तर जकरिया 3 आज हामीले हेरेको यो खण्डले परमेश्वरले यसो भन्दै हुनुहुन्छ भन्ने कुरा हामी थाहा गर्छौँ कि हामीले कर्म गर्नु पर्दैन, तर उहाँको अनुग्रहमा विश्वास मात्रै गरे पुग्छ, विश्वास मात्रै गरे पुग्छ। एफिसी 2:8 र 9 पद, विश्वास गरे मात्रै, केही पनि गर्नु पर्दैन। यशैया 61:10 पदले के भन्छ? कसैले पाउनुहुन्छ भने पढिदिनुहोस्, त्यसलाई निकाल्दै गर्नुहोस्, म भन्दै जान्छु यहाँ। यशैया 61:10 पद मिठो छ, अझै टिबिएसबाट पढिदिनुहोस्। परमेश्वरले पहिला हामीलाई नयाँ लुगा लगाइदिनु भएको छ। यही कुरालाई स्वीकार गरी हामी आज्ञाकारितातर्फ हिँड्न सक्दछौँ, आज्ञाकारितातर्फ हिँड्न सक्दछौँ। हामीलाई नयाँ लुगा लगाइदिनु भएको छ। पढ्नुहोस् त।
म परमप्रभुमा साह्रै आनन्दित हुन्छु, मेरो प्राणले मेरा परमेश्वरमा आनन्द मनाउनेछ, किनकि उहाँले मलाई उद्धारको पोसाक लगाइदिनु भएको,
उद्धारको पोसाक लगाइदिनु भएको छ,
र उहाँले मलाई धार्मिकताको वस्त्रले ढाक्नु भएको छ।
धार्मिकताको वस्त्रले मलाई ढाक्नु भएको छ, यसकारण म खुबै रमाउँछु, खुबै आनन्द गर्दछु। यशैया भन्छन् 64:6 पदमा, मानिसहरूले गर्ने काम अशुद्ध फोहोर झुत्रो कपडा झैँ छन् र मानिसको पापले उसलाई बतासले झैँ उडाएर लैजान्छ। त्यसैले कोही पनि व्यक्ति नयाँ जन्म नपाई वा ख्रीष्टको धार्मिकतालाई स्वीकार नगरी स्वर्ग जान सक्दैन। ख्रीष्टको धार्मिकतालाई स्वीकार गर्ने, आफै धार्मिक धर्मी बन्न नखोज्ने। कोही कोही मान्छेहरू नयाँ जन्म नपाए पनि असल गुण, चरित्र, मानवता भएका व्यक्तिहरू हुन्छन्। थाहा छ तपाईँलाई, मुक्ति चाहिँ पाएका छैन तर राम्रा मान्छे हुन्छन्। कति विश्वासीले भन्छ मलाई त बरु संसारकै मान्छे ठिक लाग्छ भन्छ, होइन? अनि संसारसँगै बढी सङ्गति छ अनि संसारकै ठिक लागिहाल्छ, विश्वासीसँग सङ्गति छैन। वास्तवमा संसारको मान्छेहरू केही हद ठिक छन्, नैतिक छन्, दयालु छन्, सहायता गर्ने छन्, अत्यन्तै उनीहरूमा त्यो खालको हृदय पनि छ। तर के गर्ने, दुःख लाग्दो कुरा चाहिँ के छ भने त्यो असल कामले, त्यो असल व्यवहारले, त्यो उनीहरूको समर्पणले, उनीहरूको सबै कुराले उनीहरू स्वर्ग जान सक्दैन, उनीहरूले मुक्ति पाएका चाहिँ छैन। तर मुक्ति पाएको व्यक्ति अलि खराबै जस्तो लागे तापनि ऊ र हामी चाहिँ सधैँभरि एउटै परिवारका मानिसहरू हौँ। बुझ्नु होला यो कुरा। त्यसैले याद गरौँ त, ख्रीष्टलाई स्वीकार गरेका ती व्यक्तिहरू, अर्थात् ख्रीष्टलाई स्वीकार नगरिकन हामीले गर्ने धार्मिक कार्यहरू, असल कार्यहरू चाहिँ थोत्रो झुत्रो कपडा जस्तै हो। त्यसै कारण येशूको त्यो मैलो कपडा हटाउन आवश्यक थियो र येशू ख्रीष्टले हटाइदिनु भयो। उनलाई शुद्ध राम्रो वस्त्र, धार्मिकताको वस्त्र लगाइयो। अन्तिममा लुका 18 अध्याय अनुसार मेरो आफ्नै धार्मिकता बेकार छ। लुका 18 अध्यायमा त्यहाँ आफ्नै धार्मिकताको वकालत गर्ने एउटा व्यक्ति छ है। म त यस्तो गर्छु, म त उस्तो गर्छु भनेर उसले विवरण दिन्छ। म यस्तो गर्छु, उस्तो गर्छु, अरू कसैले गर भनिदिएको राम्रो भयो त। हितोपदेश 27:2 पदमा लेखिएको छ, तिम्रो आफ्नै ओठले होइन, अरूद्वारा नै तिम्रो प्रशंसा होस्, होइन, अरूद्वारा नै। दिलकुमारी दिदीले चाहिँ केही गरिदिनु भयो कसैको निम्ति, अनि ओ मैले गरिदिएँ, मैले गरिदिएँ, मैले गरिदिएँ, यहाँ पुर्याएँ, त्यहाँ पुर्याएँ भन्नुभयो भने त राम्रो होइन। तर त्यो पुर्याएको मान्छेले चाहिँ मलाई दिलकुमारी दिदीले गर्दा म यो ठाउँमा छु, मलाई यहाँ पुर्याइदिनु भयो, धन्यवाद भने पो वाह वाह भयो त, होइन, इनाम भयो। तर उहाँले नै मैले त्यो गरेँ भने त भएन। त्यसै कारण यहाँ लुका 18 अध्यायमा यस्तै व्यक्ति छ कि म त यसो गर्छु, उपवास बस्छु, धेरै दान दिन्छु, यो गर्छु, त्यो गर्छु भनेर आफ्नै दृष्टिमा धर्मी देखिने मान्छे, आफ्नो धार्मिकता वकालत गर्ने व्यक्ति छ। यो बेकार छ। म आफै राम्रो छु, ठिक छु भन्नेहरू 100%, 75% ठिक छु भन्नेहरूलाई उहाँ भन्नुहुन्छ तिमी 100% नै गलत छौ, 100% नै गलत छ। तर पनि उहाँ भन्नुहुन्छ म यहोशूलाई जस्तै तिमीलाई पनि नयाँ लुगा लगाइदिन चाहन्छु। यो तिम्रो दम्भ हो, यो तिम्रो भनाइ हो, यो तिम्रो विचार हो, तिम्रो दृष्टिकोण हो, तर तिमीलाई पनि खाँचो छ मेरो अनुग्रह, मेरो धार्मिकता, मैले दिने सित्तैको मुक्ति म तिमीलाई पनि दिन चाहन्छु भनेर उहाँले दिन चाहनुहुन्छ। उहाँले व्यवस्था चाहिँ गर्नुहुन्न, तिमीले अरू केही गर्नु पर्दैन। वास्तविक अनुग्रह यही हो, मेरो पाप र मेरो आफ्नै धार्मिकता उस्तै हो। के भने मैले थाहा छ तपाईँलाई? मेरो आफ्नो पाप र मैले नै गरेको धार्मिकता उस्तै हो। त्यो धार्मिकता पनि पापै हो, मैले गरेको पाप पनि पापै हो। धार्मिकता र पाप बराबरी छ त्यहाँ। तर येशू ख्रीष्टको धार्मिकता चाहिँ मलाई चाहिन्छ। दोस्रो कोरिन्थी 5:21 पद। त्यसैले हामी भन्छौँ भजन सङ्ग्रह 32:5, मैले मेरो अधर्म लुकाइनँ, परमप्रभु अगाडि स्वीकार गरेँ, दाउदले भने जस्तै। केही पदहरू दिएर अन्त गर्दैछु है त। भजन सङ्ग्रह 32:5 मैले मेरो अधर्म लुकाइनँ, परमप्रभुको सामु स्वीकार गरेँ, दाउदले भन्दैछ। दाउद जस्तो व्यक्तिले आफ्नो अधर्म स्वीकार गर्दैछ। तपाईँ र म को? राजा, परमेश्वरको हृदय भएको मानिस। उनले भन्छन् म पनि चुक्ने मानिस हुँ, मैले मेरो अधर्म लुकाइनँ। अनि नलुकाउनु र स्वीकार गर्नु चाहिँ अत्यन्तै महान हुनु हो। गल्ती गर्नु खराब होइन, तर गल्तीलाई बाट नफर्किनु, नसच्चिनु चाहिँ सबभन्दा खराब हो। गल्ती त हामी सबै गर्छौँ, सबै गर्छौँ, तर गल्तीबाट नसच्चिनु, नफर्किनु चाहिँ सबभन्दा खराब अवस्थामा पुग्नु हो। त्यसैले दाउदले भने भजन सङ्ग्रह 32:5 मैले मेरो अधर्म लुकाइनँ, परमप्रभुको सामु स्वीकार गरेँ। हितोपदेश 28:13 पाप लुकाउनेको उन्नति हुँदैन। जब म गल्ती गर्छु, म पाप गर्छु अनि म लुकाइराख्छु, मेरो पाप ठिकै हो भनेर तर्कसङ्गत बनाइराख्छु, होइन, तिमीहरू न्याय गर्ने को हो भनेर हामी भनिराख्छौँ भने त्यसले हामीलाई नै खान्छ। त्यसकारण बाइबलले भन्छ पाप लुकाउनेको उन्नति कहिल्यै हुँदैन, त्यसले भित्रभित्र उसलाई खाइरहेको छ र अन्तमा त्यसले सर्वनाशमा पुर्याउँछ। हितोपदेश 28:13। पहिलो यूहन्ना 1:8-9 पदमा हामीमा पाप छैन भनी भन्छौँ भने हामी घमण्ड गर्छौँ, हामी आफैलाई धोका दिन्छौँ। तर यदि हामीले हाम्रो पाप स्वीकार गर्यौँ भने हामीलाई हाम्रा पापबाट शुद्ध पार्न उहाँ विश्वासयोग्य र धर्मी परमेश्वर हुनुहुन्छ। आमेन। साँच्चै प्रियहरू, यूहन्ना 3:16 परमेश्वरले यस्तो प्रेम गर्नुभयो, हामीलाई नाशबाट बचाउने उहाँको योजना छ। त्यसकारण उहाँले हाम्रो मैलो वस्त्र हटाइदिन चाहनुहुन्छ। के मैलो वस्त्र लिएर हामी हिँडिरहने? यूहन्ना 5:24 म अनन्त जीवन दिन्छु। हामीसँग अनन्त जीवन छ, हामी न्यायमा पर्ने छैनौँ, हामी न्यायमा पर्ने। के आज तपाईँ मध्ये कसैले प्रभु येशू ख्रीष्टलाई स्वीकार गर्नुभएको छैन? व्यक्तिगत मेरो प्रभु र मुक्तिदाता भनेर स्वीकार गर्नुभएको छैन? छैन भने मौका यही हो। तपाईँ न्यायमा पर्नुभन्दा अगाडि नै, सर्वनाशमा जानुभन्दा अगाडि नै येशू ख्रीष्टलाई मेरो प्रभु र मेरो मुक्तिदाता भनेर स्वीकार गर्नुहोस् र उहाँको धार्मिकता लिनुहोस्। तपाईँको मैलो वस्त्र उहाँले हटाइदिन चाहनुहुन्छ, मेरो मैलो वस्त्र उहाँले हटाइदिन चाहनुहुन्छ र हामीलाई यहोशूलाई प्रधान पुजारीले जस्तै सफा लुगा लगाइदिनुहुन्छ। त्यति मात्र होइन, त्यहाँ एउटा फेटाको कुरा पनि गरिएको छ। अन्तमा फेटा रे पगरी भनिएको छ, जसलाई फेटा भनिन्छ। थाहा छ तपाईँलाई? त्यहाँ पढ्नु देख्नु भएको थियो पढ्दाखेरि कहाँनिर थियो, कसले पत्ता लगाउनुहुन्छ त्यो? 5 पदमा होला सायद। अनि मैले भने तिनीहरूले उनको शिरमाथि एउटा सफा पगरी लगाइदिउन्, सफा पगरी लगाइदिउन्। तब तिनीहरूले उनको शिरमाथि एउटा सफा पगरी लगाइदिए र उनलाई वस्त्रहरू पहिराइदिए। अनि परमप्रभुका दूत छेउमा उभिरह्यो भने चाहिँ सफा पगरी पनि, वस्त्र पनि, सँगै पगरी पनि। याद गर्नुहोस् त, पगरी, एउटा पगरीले एउटा चिनारी दिँदछ, त्यो फेटाले एउटा चिनारी दिन्छ। पहिला पहिलाका बुढाहरूले यहाँ एउटा बाँधेकै हुन्थे। यो पन्जाबीहरूले पनि अलिकति यहाँ बाँध्ने चलन गर्छ होइन, यत्रो राख्ने गर्छ। अनि त्यो एउटा यस्तो चिन्ह हो कि उसको शिरदेखि नै ऊ शुद्ध छ। उडाउ पुत्र जब घरबाट निस्केर विद्रोही भएर गयो थियो, फर्केर आइसकेपछि उसको बुवाले के गर्यो थाहा छ? उसलाई नयाँ जुत्ता लगाइदिए। हामीलाई त्यो नयाँ जुत्ताको पनि आवश्यकता छ। नयाँ औँठी लगाइदिए सुनको, त्यो पनि हामीलाई आवश्यकता छ। नयाँ वस्त्र लगाइदिए उसलाई फेरि पनि परमेश्वरले यसरी हाम्रो जीवनमा कार्य गर्न चाहनुहुन्छ, हामीलाई यसरी मौकाहरू दिन चाहनुहुन्छ, हाम्रा मैला वस्त्रहरू हटाइदिन चाहनुहुन्छ। त्यसै कारण हामी भन्छौँ फेरि पनि कि प्रभु म सिद्ध छैन, म मेरो धार्मिकतामा म गर्व गर्दिनँ। मानिसहरू आफ्नो धार्मिकतामा अल्मलिरहेका छन्, त्यसैले मलाई खास ठाउँमा पुर्याउँछ कि भनेर उनीहरू रात दिन लागिरहेका छन्, सोचिरहेका छन्, खर्च गरिरहेका छन्। तर येशू ख्रीष्टको धार्मिकता हामीलाई चाहिन्छ। यसै कारण प्रियहरू, आज यहाँबाट सिक्नुपर्ने कुरा यही हो कि जुन दर्शन जकरियाद्वारा परमेश्वरले ल्याउँदै हुनुहुन्छ कि सम्पूर्ण इजरायल र जातिको पाप र प्रधान पुजारी यहोशूको पाप, जो प्रतिनिधित्व गर्दै थिए त्यो बेलाको सम्पूर्ण जातिको पुजारी उनी नै थिए, त्यहाँ मैला वस्त्रहरू थिए। शैतानले त्यो कुरालाई इङ्गित गर्यो र यो हुन सक्दैन भने, तर परमेश्वरले तुरुन्तै छिनोफानो गरिदिनु भयो, हटाइदिनु भयो र उसलाई नयाँ तुल्याउनु भयो। अब यहोशूले पुजारीको काम पूर्ण रूपमा गर्न सक्छ, पुरा अधिकारको रूपमा गर्न सक्छ, अधिकारका साथ गर्न सक्छ। सम्पूर्ण राष्ट्र परमेश्वरको अगाडि शुद्धतामा फेरि रिस्टोर भएर आएको छ, इजरायल यहुदी राष्ट्र यरूशलेम। त्यसै गरी तपाईँ र म आज मण्डली हामी पूर्ण रूपमा शुद्ध भएका छौँ। येशूको रगतले, येशू ख्रीष्ट आउनु भएको छ, येशू ख्रीष्ट बौरी उठ्नु भएको छ। येशू ख्रीष्टको रगतले तपाईँ र मलाई, उहाँको धार्मिकताले तपाईँ र मलाई एउटा यस्तो वस्त्र पहिर्याएको छ जुनद्वारा आज हामी खडा हुन सक्छौँ, परमेश्वरको अगाडि जान सक्छौँ। शैतानले हामीलाई दोष लाउन सक्ने छैन। यदि दोष लाउने अवस्थाहरू हाम्रो जीवनमा आएछ भने त्यो वस्त्रलाई हामी फेरि पनि येशूको चरणमा राख्छौँ र हामी नयाँ वस्त्र फेरि पहिरिन्छौँ। र जसरी उडाउ पुत्रले फेरि पहिरिनु आवश्यक थियो, त्यसै गरी पहिरेर हामी परमेश्वरको महिमा गर्न सक्छौँ, न कि पुरानै वस्त्रद्वारा, पुरानै सोचद्वारा, पुरानै सांसारिक प्रणालीहरूद्वारा ग्रसित भएर चाहिँ हामी परमेश्वरको महिमा गर्न सक्दैनौँ। त्यसै कारण हामीलाई नयाँ वस्त्रको आवश्यकता छ। आमेन। हामीलाई नयाँ सोचको आवश्यकता छ, हामीलाई शान्तिको आवश्यकता छ, हामीलाई मिलापको आवश्यकता छ। फेरि जगत भाइले भन्नु होला, शान्ति मेरै हो। हामीलाई शान्ति परमेश्वरले दिने, यूहन्ना 14:27 होइन, त्यही शान्तिको आवश्यकता छ, मिलापको आवश्यकता छ, क्षमाको आवश्यकता छ, होइन, पुनर्स्थापनाको आवश्यकता छ। मण्डली चाहिँ यसरी भएर गएको परमेश्वर चाहनुहुन्छ। यसरी आउनुहोस्, हामी यही शब्दहरूलाई, आजको यही वचनलाई याद गरेर एकछिन प्रार्थना गरौँ, अनि मात्र हामी प्रभु भोजमा, प्रभुले बगाउनु भएको रगतमा हामी र रोटीमा हामी सहभागी हुनेछौँ। प्रभु, हामी धन्यवाद दिन्छौँ, तपाईँले हामीलाई जे कुराहरू सिकाउनु भयो, जे कुराहरू दिनुभयो, हामी धन्यवाद दिन्छौँ। जुन सन्देशहरू आज, जुन सत्यताहरू आज हामीले हेऱ्यौँ प्रभु, यसबाट हामीले केही न केही कुराहरू सिकेका छौँ। साँच्चै योसेफको जीवनमा हामी हेर्छौँ भने त्यहाँ पाँचवटा उनका सोच्ने तरिकाहरू थिए। कतिपटक हामी खराब तरिकाले आफूलाई सोच्न पुग्दछौँ। योसेफ चाहिँ सत्यको मानिस थिए। धेरै मानिसलाई झुटले ग्रसित पारेको छ। झुटले येशूलाई क्रुसमा टाँग्यो, सत्यलाई टाँग्यो। उहाँलाई थाहा थियो कि यो परमेश्वरको योजना थियो। योसेफ प्रेम गरिएका मानिस थिए, योसेफसँग दर्शन थियो। अनि जकरियासले जुन दर्शन देखे, अनि आज हामी साँच्चै परमेश्वरले देखाउनु भएको, दिनुभएको दर्शन अनुसार अगाडि बढ्दछौँ। त्यसै गरी प्रभु योसेफ विश्वासयोग्य मानिस थिए अनि योसेफसँग नम्रता थियो र उनले समर्पित भएर प्रभुको महिमा गरे। साँच्चै प्रभु, आज हामीलाई योसेफको जस्तै, आज हामीलाई बाइबलका ती व्यक्तिहरूको जस्तै, अनि प्रभु हामीलाई त्यो नयाँ वस्त्र दिएर लगाइएर प्रभु आज हामी पूर्ण रूपमा साँच्चै नै ताजा भएर, नयाँ भएर तपाईँको सेवा गर्न चाहन्छौँ। प्रभु, आज हामीलाई यहोशूलाई जस्तै नयाँ वस्त्रको आवश्यकता छ। हो प्रभु, अर्थात् हामीलाई मैला वस्त्रहरू हटाइन आवश्यकता छ। प्रभु, दिनहुँ हामीलाई तपाईँको कृपाद्वारा ताजा र नयाँ हुन आवश्यक छ। प्रभु, हामीलाई बनाउनुहोस्, हामीलाई सहायता गर्नुहोस्। न कि लुका 18 अध्यायमा भएको एउटा दम्भ, एउटा मानिस जो धार्मिक स्वधार्मिकताले ग्रसित छ, त्यो व्यक्तिको जस्तो सोचमा होइन, हामीलाई नयाँ बनाउनुहोस्। प्रभु, क्रुसमा टाँगिएको, एकापट्टि टाँगिएको व्यक्ति जस्तै प्रभु आज त्यो जस्तै स्वीकार हामीलाई चाहिएको छ। प्रभु, हामीलाई तपाईँको खाँचो छ। प्रभु, हामी तपाईँ बिना केही पनि गर्न सक्दैनौँ। प्रभु, हामीलाई सहायता गर्नुहोस्। धन्यवाद तपाईँले बगाउनु भएको रगतको लागि। धन्यवाद तपाईँले हो प्रभु क्रुसमा तोड्नु भएको त्यो शरीरको लागि। आज पनि हामी तोडिन चाहन्छौँ। आज हामी पनि प्रभु हाम्रा सबै हो सोच र हाम्रा सबै विचारहरूलाई हामी पूर्ण रूपमा इन्कार गर्न चाहन्छौँ र तपाईँको सोच र विचारले हामी भरिन चाहन्छौँ। हामीलाई सहायता गर्नुहोस्। धन्यवाद चढाउँदछौँ। प्रभु, हामीले अघिल्लो हप्ता गरिने भनिएको यो प्रभु भोजको सेवालाई आज गर्न सक्यौँ, कारण हामी सबैजना आज भेला हुन सक्यौँ। प्रभु, तपाईँलाई धेरै धन्यवाद दिन्छौँ र प्रभु भोजको टेबलमा हामीलाई आशिष दिनुहोस्। हामी सबैलाई योग्य बनाउनु भएको छ तपाईँको रगतले, नयाँ करारको रगतले। हामी धन्यवाद चढाउँदछौँ। र प्रभु, कोही अयोग्य हो प्रभु हुनुहुन्छ, आफूलाई अयोग्य महसुस गर्दै हुनुहुन्छ, येशूको रगतले धोइनु भएको छैन, नयाँ जन्म पाउनु भएको छैन भने उहाँहरूलाई पनि तपाईँले यही अवसरमा प्रभु चुन्नुहोस्, छुनुहोस् र उहाँहरूलाई बचाउनुहोस्। प्रभु, हामी प्रार्थना गर्छौँ, धन्यवाद दिन्छौँ सबै कुराको लागि। बिन्ती अनि प्रार्थना येशू प्रभुको नाम, आमेन। हुन्छ, हामी प्रभु भोजको सेवामा जाउँ। यसलाई भाँच्नेछौँ। यस्तो लेखिएको छ, अनि उहाँले खाँदै गर्नुहुँदा येशूले रोटी लिएर आशिष दिई भाँच्नुभयो अनि चेलाहरूलाई दिनुभयो र भन्नुभयो, लेऊ खाओ, यो मेरो शरीर हो। येशूले के भन्दै हुनुहुन्छ? रोटी भाँचेर चेलाहरूलाई दिँदै भन्नुहुन्छ, लेऊ खाओ, यो मेरो शरीर हो। यो चाहिँ येशू ख्रीष्टको शरीर हो। येशू ख्रीष्टको शरीर यसरी नै भाँचिएको थियो, यसरी नै तोडिएको थियो हाम्रो पाप र हाम्रो अधर्मको लागि। तपाईँले सम्झिनुहोस् कि मेरो पापको लागि यो तोडिरहेको छ। येशूले तोड्नु भएको छ। उहाँको सिङ्गो शरीर उहाँले क्रुसमा अर्पण गर्नुभयो है। अनि उहाँले कचौरा लिनुभयो, उहाँले कचौरा लिनुभयो र धन्यवाद दिएर यसो भन्दै तिमीहरूलाई दिनुभयो, तिमीहरू सबैले यसबाट पियो। कसले पियो? सबैले यसबाट पियो, किनभने यो नयाँ बाचाको मेरो रगत हो, जुन रगत चाहिँ धेरैजनाका लागि पापहरूको क्षमाको निम्ति बहाइन्छ, पापहरूको क्षमाको निम्ति बगाइन्छ। हुन्छ, हामी प्रार्थना गरौँ है। यो पाप क्षमाको निम्ति बगाइएको रगत र तोडिएको शरीरको लागि हामी प्रार्थना गर्नेछौँ। यसको रोटी
हामी प्रार्थना गरौँ। परमेश्वर पिता, प्रभु तपाईँलाई धन्यवाद। साँच्चै प्रभु, हामी त संसार साँच्चै तपाईँले हाम्रो निम्ति चोट सहनुभयो, त्यो कोर्राको चोट सहनुभयो, रगत बगाउनुभयो प्रभु, तपाईँलाई धन्यवाद दिन्छु। विशेष गरी प्रभु तपाईँलाई धन्यवाद, तपाईँको प्रेमको निम्ति, अनुग्रहको निम्ति, कृपाको निम्ति धन्यवाद दिन्छु प्रभु। अनि साँच्चै तपाईँको त्यो चोटको सम्झना स्वरूप प्रभु, हामी सबैजना तपाईँको शरीरको सम्झना स्वरूप हामी यो प्रभु भोज लिन्छौँ। प्रभु तपाईँ परमेश्वरले हामी सबैजनालाई आशिष गर्नुहोस् प्रभु, अनि डोराउनुहोस् भनेर प्रार्थना गर्छौँ। सबै कुरा तपाईँको हातमा राख्छौँ। तपाईँ येशू प्रभुको नाममा।
हुन्छ, तपाईँहरू आउन सक्नुहुन्छ। यहाँ गीत बज्दै गर्नेछ, लिएर जान सक्नुहुन्छ। एकसाथ हामी खानेछौँ। हुन्छ, आउनुहोस्, यताबाट आउनुहोस् अनि पछि यताबाट आउनुहोस्, यो लाइनबाट आउनुहोस्।
मेरो पापलाई क्षमा गरिदे, मेरो पापलाई क्षमा गरिदे,
हुन्छ, हामी सबैले पाएका छौँ। कतिजनाले पर्खिनु पर्ने हुन्छ, उहाँले प्रभुलाई चिन्नु भएको छैन अनि उहाँले प्रभुलाई चिनिसकेपछि, ग्रहण गरिसके पछाडि मात्रै सहभागी हुन सक्नुहुन्छ। र हामी पाएका जति सबैले लिनेछौँ है। हुन्छ, हामी एकसाथ लिन सक्छौँ, रोटीलाई लिनेछौँ। हामी बिरामीहरूको लागि प्रार्थना गर्नेछौँ। यहाँ चक्लेट खाएर पनि जानुहोला, मिठो मिठो चक्लेट आएको छ। चक्लेट जसले ल्याउनु भएको छ उहाँहरूले बाहिर बसेर दिनुहुन्छ है। अनि चक्लेट पनि खाएर जानुहोला। सबै कुराको लागि प्रार्थना गरौँ, अन्तिम प्रार्थना गरौँ, अनि त्यस पछाडि बिरामीको लागि पछि प्रार्थना गर्नेछौँ। आउनुहोस्, हामी प्रार्थना गरौँ। महान जीवित परमेश्वर पिता, हामी आजको सङ्गतिको लागि हजुरलाई धन्यवाद दिन्छौँ। सुरुदेखि अन्तिमसम्म हामीलाई सबै कुरामा सहायता गर्नुभयो र प्रभु तपाईँ परमेश्वरले साँच्चै नै प्रभु आजको वचनद्वारा हामीसँग बोल्नुभयो। आजको स्तुति प्रशंसामा हामीलाई तपाईँको नजिक आउन सहायता गर्नुभयो र आजका सम्पूर्ण भेटीहरू, आजका सम्पूर्ण प्रार्थनाहरू, आजका सम्पूर्ण प्रभुभोजका सेवाहरूमा तपाईँले सुरुदेखि अन्तिमसम्म हामीलाई गर्नुभएको सहायताको लागि धन्यवाद चढाउँदछौँ प्रभु। र परमेश्वर, अब हामी छुट्दछौँ यहाँबाट, हामी प्रत्येकको साथमा हुनुहोस्। हप्ताभरिका हाम्रा काम धन्दाहरू, हाम्रा यात्राहरू, हाम्रा सबै पढाइ लेखाइहरू अनि प्रभु सबै कुरा तपाईँको हातमा राख्छौँ प्रभु। तपाईँले स्वदेशमा विदेशमा रहनुभएका सबै प्रियहरूलाई आशिष दिनुभएको होस्। धन्यवाद चढाउँदछौँ परमेश्वर। आज नआउनुभएकाहरूको साथमा पनि तपाईँ हुनुहोस् प्रभु। राजेश भाइ, सुजन भाइ, प्रेम भेना, मानबहादुर तपाईँको दास, सँगै प्रभु अनिता लगायत अरू कति हाम्रो बिचमा यहाँ हुनुहुन्न, विनोद प्रभु, हामी तपाईँको हातमा राख्दछौँ। प्रत्येकलाई प्रभु तपाईँले सहायता गर्नुहोस्, सम्हाल्नुहोस् प्रभु। उहाँहरूको साथमा हुनुभएर तपाईँ परमेश्वरले उहाँहरूलाई आशिष दिनुहोस् प्रभु। धन्यवाद दिन्छौँ प्रभु। आज चढाइएका सम्पूर्ण भेटीहरू, दशांशहरू, मुठीदान, बोरादानहरू, यी सबैमा पनि प्रभुका प्रियहरूलाई प्रशस्त गरी आशिष दिनुभएको होस्। आउँदो दिनहरूमा दिन नसक्नेलाई र दिन सकिरहनुभएकालाई अझ बढी दिन सक्ने तपाईँले बनाउनु भएको होस्। तपाईँको महिमाको निम्ति धन्यवाद दिन्छौँ। हामीले दिने मिसन भेटीहरू, हामीले दिने सम्पूर्ण भेटीहरूमा तपाईँले आशिष गर्नुभएको होस्। धन्यवाद चढाउँदछौँ प्रभु, धन्यवाद दिन्छौँ। सबै रोगी बिरामीलाई तपाईँको हातमा राख्छौँ, निको पार्न सङ्गाइदिनुहोस् प्रभु। आराध्य छोरीलाई तपाईँको हातमा राख्छौँ। साँच्चै नै प्रभु, त्यसै गरी दिया रमेशको परिवार पनि आउनुभएको छैन, उहाँहरूलाई तपाईँको हातमा राख्छौँ प्रभु। हामी प्रार्थना गर्दछौँ, अरू जति पनि बिरामी हुनुहुन्छ उहाँहरू सबैलाई निको पारिदिनु भएको होस्। जति पनि असफलताबाट जानुभएको छ सफलताहरू दिनुभएको होस्। जति पनि निराशा र चिन्ता बोझहरूबाट जानुभएको छ, फिक्रीहरूबाट भएर जानुभएको छ, उहाँहरूलाई हजुरले सम्हाल्नु भएको होस्, छुटकारा दिनुभएको होस् प्रभु। हामी प्रार्थना गर्दछौँ, धन्यवाद दिन्छौँ। सबै कुरा हजुरको हातमा राख्दै परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको सङ्गति र भरिपूरी हामी प्रत्येकसँग अहिले अनि सदा सर्वदा रहिरहन् भन्दै माग्छौँ आशिष येशू प्रभुको नाउँमा। आमेन।
आमेन। सबैजनालाई जय मसीह।